सामान्य अवस्थाले देश अगाडि बढ्न नसक्ने निष्कर्ष निकाल्दै गठन भएको दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धनलाई नै सामान्य अवस्थामा अघि बढ्न मुस्किल परिरहेको देखिएको छ। गठबन्धनको सुरुदेखि नै देखिएका मनमुटाव गभर्नर नियुक्ति प्रकरणले थप अविश्वास पैदा गरेको छ। खास गरी सरकारले भने जस्तो लय लिन नसकेको, सरकार गठन गर्दा तय गरिएको मूल मुद्दामा ध्यान नदिएको जस्ता विषयमा गठबन्धनभित्र पटक पटक असन्तुष्टि स्पष्ट देखिँदै आएको छ। ओली सरकार कति जोखिममा, किन चिसियो कांग्रेस-एमालेको सम्बन्ध? सरकारको आजको अङ्कमा हामी यही विषयमा केन्द्रित भएर बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका नेता शंकर भण्डारी, नेकपा एमालेका नेता सूर्य थापा र राजनीतिक विश्लेषक पीताम्बर भण्डारी। नमस्ते, यहाँलाई स्वागत छ। सूर्यजी, गभर्नर नियुक्त गरेर सरकार जोगाउन सफल भएकोमा बधाई व्यक्त गर्न चाहन्छु तपाईँलाई पनि।
धन्यवाद छ।
अब गभर्नर नियुक्त हुनुभयो, उहाँलाई बधाई दिउँ। सरकार जोगिनुका निम्ति भन्दा पनि अब एउटा यो नियमित काम हो, यो सम्पन्न भयो।
तर गभर्नर नियुक्त नभएको भए कङ्ग्रेसले त अल्टिमेटम दिएको थियो होइन, 72 घन्टाको, सरकार गिर्ने थियो नि आजको दिनसम्म त।
यो मिडियामा चाहिँ त्यस ढङ्गले पनि कतिपय स्टोरीहरू आए, तर हामीलाई त्यो अल्टिमेटमको जानकारी त थिएन। मान्यज्यूलाई थाहा थियो अल्टिमेटम थियो,
गभर्नर नियुक्ति सन्दर्भमा जिज्ञासा र चासो चाहिँ
अवश्य थियो।
राम्रैसँग थियो, तर तपाईँले विकासजीले भने जस्तो अल्टिमेटम दिएको भन्ने सन्दर्भ चाहिँ थिएन।
अब अहिले तपाईँको कुरा मिल्यो, त्यसपछि त अहिले ढाकछोप गर्नुहुन्छ नि।
होइन त, होइन, त्यसरी चाहिँ एउटा गभर्नरको नियुक्तिको सन्दर्भमा लिएर अल्टिमेटम दिनुपर्ने अथवा फेरि कुरो मिल्यो भनेर चाहिँ एकदमै उल्लास मनाउनु पर्ने विषय होइन।
पीताम्बरजी, गभर्नर नियुक्त नभएको भए आजको दिनसम्म गभर्मेन्ट त ढल्थ्यो नि होइन?
सरकार ढल्ने नढल्ने भन्दा पनि जुन गठबन्धनबाट सरकार अगाडि बढेको थियो र त्यो गठबन्धनले परिपक्वता पाउँथ्यो कि पाउँथेन भन्नेमा चाहिँ दोहोरो प्रश्न चाहिँ उब्जिन्थ्यो आजको दिनमा।
के भन्नुहुन्छ सूर्यजी?
त्यस विषयमा कुनै विवाद थिएन, खालि चाहिँ त्यहाँ आएका
2 महिना भएको थियो, एकजना गभर्नर एउटा पद, प्राविधिक पदको पछाडि कङ्ग्रेस र एमाले भिडेको भिडै थिए।
यसमा केन्द्रीय ब्याङ्कको गभर्नर स्वाभाविक रूपमा अलि संवेदनशील, अलि धेरैले चासो दिने पद हो। त्यहाँ को हुने भन्ने सन्दर्भमा आकाङ्क्षाहरू त विभिन्न हुने भए, तर पछिल्लो समयमा जुन पात्रहरूका बारेमा कुरो भएको थियो, अहिले नियुक्त हुनुभएको गभर्नर त सिफारिस समितिमा हुनुहुन्थ्यो नि जति बेला अरू पात्रहरूको बारेमा छलफल भएको थियो। त्यहाँ राजीनामा चाहिँ स्वीकृत गर्न पर्ने लगायतका प्रक्रियागत कुराहरूले गर्दा त्यो ढिला भएको थियो, ढिलो अवश्य भएको हो। एक महिना अगाडि नियुक्त भइसक्नु।
सुरुमा डाक्टर गुणाकर भट्टलाई राजीनामा गराउनु भयो, उहाँलाई निराश बनाउनु भयो। त्यसपछि डाक्टर निलम ढुङ्गाना तिमल सिन्हालाई नाम अगाडि सार्नुभयो, उहाँलाई पनि निराश बनाउनु भयो। पछि भागबण्डाबाट, कङ्ग्रेस र एमालेको राजनीतिक भागबण्डाबाट विश्व पौडेललाई बनाउनु भयो।
निलम ढुङ्गाना त्यहाँ अहिले पनि डेपुटी हुनुहुन्छ, निमित्त हुनुहुन्थ्यो। उहाँले आफ्नो कार्यकालमा चाहिँ आएको राजीनामा स्वीकृत गर्नुभएको भए सायद गुणाकर भट्ट नै हुनुहुन्थ्यो। यो नाममा चाहिँ छलफल भएर एक खालको समझदारी भएकै हो। तर राष्ट्र ब्याङ्क ऐन अनुसार राजीनामा स्वीकृत नगरी नियुक्त गर्न मिल्दैन भन्ने पुरानो नजिर थियो,
त्यसो त राजीनामा पनि स्वीकृत गर्नु पर्थ्यो नि त होइन, किन स्वीकृत भएन त?
पर्थ्यो। राजीनामा स्वीकृत त्यो चाहिँ राजीनामा दिने र गर्ने स्वीकृत गर्ने बिचको समस्या पर्यो। यो बाहिरको राजनीतिक भन्दा पनि त्यहाँभित्र राजीनामा दिनेले पनि लास्ट आवरमा दिनुभयो, स्वीकृत गर्नेले पनि अब म आफै दावेदार छु भन्ने ठान्नुभयो होला।
त्यो त बालुवाटार र बुढानीलकण्ठको शक्ति सङ्घर्षको परिणाम हो भन्छन् नि।
त्यसमा चाहिँ छैन। त्यसमा राजीनामा दिने कुरा त दिनुभएको थियो डाक्टर गुणाकर भट्टले, उहाँ त्यहीँ कार्यकारी निर्देशक बहाल रहनुभएकै राम्रो नलेज भएकै चाहिँ व्यक्ति हुनुहुन्छ। स्वीकृत गर्ने कुरामा उहाँको टेक्निकल प्रब्लम देखा पर्यो। त्यो मुख्यतः स्वीकृत गर्ने ठाउँको समस्या हो, त्यो राजनीतिक समस्या होइन।
शङ्करजी, पहिला तपाईँहरू गुणाकर भट्टलाई लिएर अडानमा रहनुभयो, त्यसपछि विश्व पौडेललाई लिएर अडानमा रहनुभयो, जब्बर अडानमा। उता एमाले फेरि निलमजीलाई लिएर जब्बर अडानमा, चट्टानी अडानमै थियो। किन यो त राजनीतिक पदभन्दा प्राविधिक पद थियो?
मुख्य दलहरूको बिचको कङ्ग्रेस-एमालेको दुई दलीय समझदारीमा नै गभर्नर नियुक्ति गर्ने काम पुरा भएको छ अथवा नियुक्ति गरेको अवस्था छ। यद्यपि यति लामो समय नलागेको भए राम्रो हुन्थ्यो, किनकि यति धेरै चर्चा परिचर्चा, जिज्ञासा, शङ्का उपशङ्काहरू आउँथेनन्, त्यो आउने वातावरण हुन्थेन। त्यसकारण कुनै न कुनै प्रकारको कमी कमजोरी हुनु भएको अनुभूति चाहिँ भएको छ।
भने कङ्ग्रेस र एमालेको गठबन्धन त नीतिको आधारमा होइन, नियुक्तिको आधारमा रहेछ भन्ने प्रमाणित गर्यो नि होइन यो घटनाले। अरू पनि छन्।
अब ठिक छ, यसलाई विश्लेषण त सञ्चार जगतमा विश्लेषण र यसको समीक्षा होस्, त्यसलाई हामी हार्दिकतापूर्वक सम्मानै गर्छौँ।
तपाईँको समीक्षा चाहिँ के हो? अलिकति पार्टीभन्दा माथि उठेर हेर्नुहोस् त, नागरिक भएर सोच्नुहोस् त।
मेरो यति ढिला हुनुहुन्थेन, जसको कारणले यति धेरै चर्चा परिचर्चा, शङ्का उपशङ्काहरू उब्जिए र एउटा बहसको विषय बन्यो।
पीताम्बरजी, यो गठबन्धन दुई प्रमुख दल, ठुला दल एमाले र काङ्ग्रेसको गठबन्धन त नीतिको आधारमा होइन रहेछ,
यसको हामी विभिन्न आयामहरूबाट हेर्नुपर्छ। यो गठबन्धन बन्दाको एउटा संवैधानिक आयाम छ, जहाँनिर संविधानतः संसदमा एउटा पार्टीको मात्रै स्पष्ट बहुमत नआइसकेपछि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने संवैधानिक दायित्व एउटा दायित्व त्योभित्र पर्यो। अर्को राजनीतिक व्यवहारको पाटो छ। राजनीतिक व्यवहारमा जहिले पनि तेस्रो दल हुँदाहुँदै, दुईटा ठुला हुँदाहुँदै तेस्रो दलले सरकार बनाउनु पर्ने बाध्यात्मक परिस्थितिबाट माथि उठ्ने भनेर दलहरूले दावा गरे र तेस्रो एउटा चाहिँ स्थायित्वको लागि भनेर सङ्ख्यात्मक स्थायित्वको आधार तय गरे। यो तीनवटा आधारभन्दा बाहिर चाहिँ नयाँ शक्तिहरू जुन उदाइरहेका थिए, जसले रचनात्मक ढङ्गबाट प्रतिपक्षको भूमिका निर्वाह गर्न त सकेनन्, तर पनि केही आवेगात्मक र आक्रोशका कुराहरूलाई सम्हालेर अनि त्यसलाई पुँजीकृत गर्न सकिन्छ कि भनेर राजनैतिक स्थिरताको बीचमा र अर्को चुनाव केन्द्रित राजनैतिक ध्येय राखे। अनि यी सबै कुराहरूलाई निस्तेज पार्ने उद्देश्यबाट र मूलतः संविधान संशोधनको एजेन्डा लिएर भनेर गठबन्धन निर्माण गरियो। यद्यपि केही यस्ता घटनाहरू आए जहाँनिर दुई ठुला दल नेपाली कांग्रेस र नेकपा एमालेको स्थापनाकालदेखिको अहिलेसम्मको सैद्धान्तिक मतभेद, यिनीहरूसँग केही सैद्धान्तिक मतभेद थिए, ती पनि प्रष्ट रूपमा देखिन्छन् र अर्को कार्यशैलीको फरकपन पनि देखियो र केही साझापन, जस्तो दुईटा दल एक ठाउँमा उभिने भनेको आवधिक लोकतन्त्र, आवधिक निर्वाचन, लोकतन्त्र र संसदमा यी दुईटा दलहरू कटिबद्ध देखिन्छन्। यद्यपि यो दुईटा साझा थलोलाई निर्माण गर्दा गर्दै फरक के त भनेर जब आउँछ, फरक केमा भन्ने विषयमा चाहिँ केही ऐन नियमहरू बनाउने बेलामा, जस्तो भूमि सुधारका विषयमा होस्, जस्तो केही संसदबाट नीतिहरू ल्याउने बेलामा के गरेको देखियो भन्दा दुई दलको साझा दृष्टिकोण मिल्यो भने संसद खुल्नै लागेको बेलामा पनि अध्यादेशमा पनि सहमति हुने, अनि दुई दलको त्यसमा मिलेन भने फेरि कुनै विधेयक, कुनै चाहिँ फेरि अध्यादेश होइन विधेयकको रूपमा पनि ल्याउनु पर्ने र कुनै नियुक्तिहरू। यस कारणले गर्दाखेरि दुई दलले फेरि पनि केलाई आधारमा राखे भने सरकारलाई स्थायित्व सङ्ख्यात्मक त छँदै थियो, त्यो बाहेक आगामी निर्वाचनमा प्रतिस्पर्धाका आधारहरू र राज्य संयन्त्र सञ्चालनमा आफू निकटका मान्छेहरूको स्वाभाविक उपस्थितिलाई चाहिँ महत्त्वपूर्ण ठाने, जसले गर्दाखेरि चाहिँ नीतिभन्दा पनि त्यो नियुक्ति हाबी भएको कि भन्ने शङ्का चाहिँ देखियो।
नियुक्ति। सूर्यजी, त्यही हो नि होइन, नीति होइन नियुक्तिले नै जोडेको रहेछ होइन कांग्रेस एमालेलाई।
यो गठजोड धेरै नीतिमा आधारित होइन।
त्यो 7 बुँदे सम्झौता पनि देखाउने एउटा पत्र मात्रै हो।
सात बुँदे सम्झौता त्यो दुईटालाई एक ठाउँमा ल्याउने एउटा आधार हो, तर त्यसमा संविधान संशोधन भनिएको छ। एउटा कानुन पारित गर्न हामीसँग राष्ट्रिय सभामा बहुमत छैन। राष्ट्रिय सभामा बहुमत नभएर
कानुन संशोधन भनिएको छ, एक शब्द पनि त्यो बारेमा पनि बहस भएको छैन।
होइन, त्यसमा म भन्दैछु
अर्थतन्त्र भनिएको छ, सुशासन भनिएको छ, कुन चाहिँ बुँदा कार्यान्वयन भएको छ अहिलेसम्म?
संविधान संशोधनका निम्ति हामीले नेतृत्व तहमा समझदारी गरेका छौँ। मैले भनिहालेँ त्यो दुई तिहाईको त कुरा छोडौँ, राष्ट्रिय सभामा जाँदा हामीसँग मेजोरिटी दुईवटा पार्टीको पनि छैन, दुईवटा पार्टी मिलाउँदा मेजोरिटी पनि छैन। अरूलाई हारगुहार गरेर अनि नियमित बिजनेसका
त्यसको लागि त प्रमुख प्रतिपक्षी दलहरूसँग तपाईँहरूले छलफल गर्न सक्नुहुन्थ्यो, संविधान संशोधनको विषयमा बहस थाल्न सक्नुहुन्थ्यो।
उहाँहरूको त यस्तो छ नि त, पहिला भित्ता भित्तामा राष्ट्रपति टाँस्दै हिँड्नुभयो, उहाँहरूको एजेन्डा त जति छलफल गरे पनि ओहिरो लाग्ने त त्यही त हो। हामी चाहिँ संविधान संशोधन गर्दा अहिले कार्यकारी राष्ट्रपतिको ठाउँमा पुगिहाल्छ कांग्रेस-एमालेको गठबन्धन भन्ने ठाउँ मैले चाहिँ त्यो पूर्वानुमान गरेका छैन। त्यसो भएर
तपाईँहरूले चाहिँ के को लागि संविधान संशोधन भनेर पहिलो बुँदामा राख्नु भएको थियो?
संविधान संशोधनको चाहिँ के हो भने संविधान जारी भएको 10 वर्षभित्र यसको अभ्यासको पुनरावलोकन गर्ने संविधानभित्रकै प्रबन्ध छ। त्यसअनुसारका कमी कमजोरीहरू खोजौँ, हेरौँ, समीक्षा गरौँ, पुनरावलोकन गर्ने ठाउँमा गरौँ र संशोधन गर्न पर्ने खण्ड छन् भने गरौँ भनेको भनेर बालवालाले बोलिरहे
10 महिनासम्म 7वटा बुँदाको एउटा बुँदा पनि चलाउन नसक्ने यी दुई दलले, प्रमुख ठुला दुई दलले, दुई तिहाईको सरकारले आफ्नो औचित्य पुष्टि गर्न सक्छ त?
होइन। सात बुँदाको त एउटा संविधान संशोधनको फर्मल प्रक्रियागत थालनी अगाडि बढ्न सकेका छैन।
अब
यसमा संविधान संशोधनको निम्ति समीक्षा कार्यदल बनाउने हो कि के गर्ने हो त्यो बारेमा प्रक्रियागत कुरामा पनि दुई दल खास गरी सत्तारूढ गठबन्धन अगाडि बढ्न सकेका छैन। अरू त न्यूनतम साझा कार्यक्रम बनाउने, सरकार गठन गर्ने, प्रधानमन्त्री को हुने, मन्त्री को को हुने, यी सबै त कार्यान्वयन भएकै त छन् सात बुँदाका।
शङ्कर चाहिँ अहिले एकदमै व्यङ्ग्य चलेको छ कङ्ग्रेस र एमालेका शीर्ष नेता ओली र देउवालाई लिएर नोटमा एकापट्टि ओली एकापट्टि देउवा र कङ्ग्रेस र एमालेको चुनाव चिन्ह भएको नोटहरू चाहिँ अहिले सोसल मिडियामा हामी देख्न सक्छौँ। भनेको अन्तर त्यही रहेछ होइन कि यो तपाईँहरू साँच्चैको यथार्थ नै बनाउन चाहनुहुन्छ?
अब यो सामाजिक सञ्जालका सन्दर्भमा कुन विषयमा बहस गर्ने, कुन विषयमा छलफल गर्ने, कसरी गर्ने, यो फरक पाटो हो। तर एउटा कुरा के भने उहाँले बाध्यता भनौँ, म भन्छु परिस्थितिजन्य यो गठबन्धन हो यो। किन संसदमा जुन किसिमको संरचना छ, अहिले संसदको जुन संरचना छ, जुन जुन किसिमका जति आकारमा हैसियतमा दलहरूको त्यहाँ प्रतिनिधित्व छ, त्यस आधारमा पटक पटक सरकार चाहिँ विभिन्न दल मिलेर बन्यो र पनि फेरि सरकारले चाहिँ स्थायित्व दिन नसकेको अवस्थामा चाहिँ यो दुई ठुला दल, विशेष गरी कङ्ग्रेस र एमाले, ठुलो दल कङ्ग्रेस, दोस्रो ठुलो दल एमाले र केही साना दल र सात दलीय गठबन्धनमा हामीले सरकार बनायौँ। र त्यस सन्दर्भमा चाहिँ एउटा यो लोकतान्त्रिक प्रणाली हो, विधि हो। यसमा जनताले विभिन्न चाहिँ नागरिक समूह विकास म भन्दैछु विभिन्न कोणबाट, यसरी भनौँ, यसरी भनौँ न, विभिन्न कोणबाट सरकारको समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ, आलोचना हुन्छ, विरोध हुन्छ, त्यो स्वाभाविक छ, त्यो आवश्यक पनि छ लोकतान्त्रिक परिपाटीमा।
कङ्ग्रेस र एमालेको सरकारले काम गर्न सक्यो कि सकेन यसमा जाउँ, पछाडि कुरा बिर्सौँ, पछाडि हामीले काम गर्न सकेनौँ भनेर दुई हजुर
तर एउटा कुरा हामीले अब चाहिँ 10 महिनाभन्दा बढी हुन लागिसक्यो, गम्भीर समीक्षा गर्नुपर्छ। विशेष गरी कङ्ग्रेस एमाले भन्छु म, हामीले हाम्रा
कङ्ग्रेसका नेताहरूले त सार्वजनिक फोरमहरूबाटै यो सरकारले काम गर्न सकेन भनेर पदाधिकारीहरू समेतले उच्चस्तरीय राजनीतिक संयन्त्रमा बसेका महामन्त्री लगायतका शीर्ष नेताहरूले नै बोल्न थालिसक्नु भएको छ।
म भन्छु, सुन्नुहोस्, म भन्दैछु अब हामीले व्यक्तिले के भन्यो भन्दा पनि समग्रमा कङ्ग्रेस र एमाले अब समीक्षा गर्नुपर्छ। हामीले 10 महिनाको हामीले दुई ठुला दलले जुन प्रतिबद्धताका साथ संविधान संशोधनको मात्रै कुरा नभई मुलुकलाई स्थायित्व दिन्छौँ, मुलुकमा सुशासन दिन्छौँ, मुलुकमा आर्थिक सुधार गर्छौँ आदि इत्यादि जुन हाम्रा प्रतिबद्धताहरू थिए ती कति पुरा गर्न सक्यौँ या सकेनौँ।
के समीक्षा, कस्तो समीक्षा?
आलोचना हुनु स्वाभाविक छ, फेरि पनि भन्छु म, तर त्यो विषयको समीक्षा गर्न अब ढिला हुन्छ, ढिलो समीक्षा गर्नुपर्छ भन्ने म भन्छु।
10 महिना बित्दै गर्दाखेरि सरकारले काम गर्न सकेन भन्ने तपाईँको मूल्याङ्कन विश्लेषण हो?
पहिले सरकारको जुन ढङ्गले डेलिभरी सरकारले दिन सक्नु पर्थ्यो त्यो दिन नसकेको कुरा लुकाउनु पर्दैन। मैले र सूर्यजीले स्वीकार्दैमा र हामीले यो कुरा जबरजस्ती किसिमले हामी कुनै अहिले तर्क गऱ्यौँ भने तर्क गर्दैमा त्यो सत्य साबित हुँदैन। कमजोरी भएका छन्, त्यसका पछाडि कारण के हुन्? हाम्रो आपसी रूपमा हाम्रा दलीय रूपको कमजोरी हुन् कि दलीय स्वार्थमा त्यहाँ कतै हाबी भएको छ कि भन्ने जुन किसिमको आशंकाहरू तपाईँ पनि अहिले व्यक्त गरिरहनु भएको छ, त्यो समीक्षा गर्नुपर्छ।
त्यो त काङ्ग्रेसको कारणले गर्दाखेरि सरकारले काम गर्न सकेन भनेर त प्रधानमन्त्रीले भन्नु भएको छ त।
त्यो एकदमै सरासर त्यो कुराप्रति त म घोर आपत्ति नै जनाउँछु, किनकि कङ्ग्रेसले कुनै पनि कोणबाट प्रधानमन्त्रीलाई असहयोग गरेको अवस्था छैन, प्रधानमन्त्रीलाई असहयोग गरेको अवस्था छैन र कङ्ग्रेसभित्र त्यस अर्थमा तपाईँ मलाई जिज्ञासा राख्नुहुन्छ भने मैले भन्नुपर्छ, एक प्रकारले कङ्ग्रेसभित्र अहिलेको सरकारप्रति र सरकारका कार्यशैलीप्रति गम्भीर चिन्ता उत्पन्न भएको छ।
सूर्यजी, काङ्ग्रेसको कारणले गर्दाखेरि यो 10 महिनामा केपी ओली सरकारले काम गर्न सकेको हो?
होइन, कांग्रेस-एमाले दुवै मिलेर काम गरेका छन्। प्रधानमन्त्रीले चाहिँ कङ्ग्रेसका कारणले काम गर्न सकिएन पनि भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने यो संयुक्त सरकार हो, काङ्ग्रेस पनि सँगै छ, हामी सँगै छौँ। अब बहुमतको सरकार
अब मैले काम गरेर देखाउनलाई त बहुमत ल्याउनुपर्छ एमाले भन्नुभएको छ।
हो, एमालेको बहुमतको सरकार जस्तो चाहिँ
त्यो भनेको त अहिले काम गर्नको लागि अब करिब 2/3 मत तपाईँहरूसँग छ, अहिले काम गर्न नसक्नु भनेको त काङ्ग्रेसको कारणले गर्दा हो नि।
यस्तो छ, यो गठबन्धन सरकार छ, एकल सरकार जस्तो हुन्न भन्ने मात्रै हो उहाँको भनाइ।
प्रश्न हामी बुझ्न सक्छौँ नि, त्यति अबुझ त नागरिक छैनन्।
म यति मात्रै बुझेको छु। यो चाहिँ कुनै कङ्ग्रेसले काम गर्न दिएन अथवा एमाले बढी गर्न खोज्यो भन्ने खालको छैन। स्वाभाविक रूपमा एकल रूपमा सरकारको नेतृत्व गर्दा र साना साना पार्टीहरू मिलाएर सरकार चलाउँदा जस्तो दुईटा ठुला पार्टीको सरकार हुन्न।
त्यसमै 10 महिनामा सरकारले किन काम गर्न सकेन त?
सरकारले काम चाहिँ गरेको छ, तर एउटा कुरामा म तपाईँसँग सहमत छु। अनि मान्य शंकर भण्डारीज्यूले पनि भन्नुभयो, कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा धेरै फटाफट काम हुन्छ, हिजोको त्यो 20 महिनाको सरकारको भन्दा हविगत फरक हुन्छ, राम्रो हुन्छ भन्ने अपेक्षा थियो। त्यो अपेक्षा अनुसार काम हुन सकेका छैन भन्ने कुरामा म सहमत छु।
त्यो भनेको कांग्रेस र एमालेको ट्युनिङ मिलेन नि त होइन?
ट्युनिङ नमिलेर होइन, यसको मुख्य कारण भन्नुहुन्छ भने ढुकुटी रित्तो छ। अब बिना चिल्लाको च्वाइँ च्वाइँले त हुन्न, रोटी पकाउन त चिल्लै चाहिन्छ। जब ढुकुटी चाहिँ को बेहाल स्थिति छ भने यो सोचे अनुसार फटाफट काम हुन नसक्नुको मुख्य कारण चाहिँ मत त्यसमा सुधार भएको छ।
अब त्यही ढुकुटी सुधार्छु भनेर तपाईँहरूले चाहिँ गठबन्धन गर्नुभएको त
हिजो जस्तो राजस्वमा सुधार भएको छ, अरू अब झन्डै 70-75 अर्ब चाहिँ निर्माण व्यवसायीको काम सम्पन्न भएको रकम भुक्तानी नगरेर बाँकी बक्यौता राखिएको थियो, त्यो चाहिँ भुक्तानी गर्ने कामहरू भएका छन्। मात्रात्मक सुधारहरू भएका छन्, तर अर्थतन्त्रको शिथिलता अझै सम्पूर्ण रूपमा अन्त्य
हो, यही अर्थतन्त्रको शिथिलता हटाउँछु भनेर तपाईँहरूले बालकोटमा बसेर सहमति गर्नुभएको, यो सरकारको शुभारम्भ गर्नुभएको, दही चिउरा खानुभएको, तर आजको दिनसम्म आउँदाखेरि पटक पटक किचकिच किचकिच कांग्रेस र एमाले बीच किन भइरहेछ?
हो। त्यस होइन, अर्थतन्त्रमा सुधार ल्याउने, शिथिलता हटाउने, सङ्कट हटाउने विषयमा असमझदारी छैन। जस्तो कैयौँ आर्थिक सुधारको काम गर्ने, लगानीको वातावरण बनाउने, आर्थिक क्षेत्रमा विद्यमान अरू समस्याहरू हटाउने भनेर दुई तीनवटा त अध्यादेश नै पनि जारी गरेका छन्, दुईटा पार्टी मिलेरै जारी गरे।
अध्यादेश जारी गर्दाखेरि पनि त काम हुन सकेन।
त्यो त परिणाम त कानुन बनेपछि ल्याउँछ। जस्तो निजीकरण विधेयक कङ्ग्रेसले मात्रै खोजे जस्तो पनि एमाले पनि खोजेको जस्तो हुन्थेन। पहिला चाहिँ डिबेट थियो, अहिले दुईटा पार्टी एक ठाउँमा आएर त्यसलाई समाधान गरे, कानुन बनाएका छन्।
यतिसम्म कि नीति तथा कार्यक्रममा पनि कङ्ग्रेसका पदाधिकारी लेभलकै नेताहरूको असन्तुष्टि प्रष्ट देखिन्छ। सदनमा आजको दिनसम्म पदाधिकारी लेभलका नेताहरूले नीति कार्यक्रम र प्राथमिकता सिद्धान्तलाई लिएर आफ्नो धारणा समेत राख्नु भएको छैन।
यसमा मैले कुनै अपमानजनक नकारात्मक टिप्पणी गरे होइन। म त जस्तो देख्छु त्यो भन्ने मान्छे हुँ विकासजी। सगरमाथा आरोहण गर्न गएर नीति कार्यक्रम बुझिन्न, अहिले त्यही चिन्ता गर्न दिनु न। एकजना पदाधिकारी उता हुनुहुन्छ, अर्को पदाधिकारी पनि संसदमा मैले देखाएको छैन।
विश्वप्रकाश शर्माले भन्नुभएको
नीति कार्यक्रम सिद्धान्त प्राथमिकतामा चाहिँ कुनैमा छलफलमा मैले देखाएको छैन। मैले त संसदमै बोल्दा पनि भनेको छु, खोइ त पदाधिकारीहरू बोल्नु भएको छैन, हुनुहुन्न, उहाँहरूका चित्त दुखाइ हुनु भने संयन्त्रमा राखे हुन्छ। अनि शेरबहादुर देउवा सभापतिजी र प्रधानमन्त्री केपी शर्मा ओली बिचका समझदारीहरू उहाँहरूले गर्ने हो, त्यसपछिको संयन्त्र तहका समझदारी उहाँहरूले गर्ने हो। उहाँहरूलाई कहीँ रिस उठेको छ भने पनि त्यहीँ थाहा होला, हाम्रो तहमा चाहिँ आएको छैन। तर यो सरकार निर्दलीय सरकार चाहिँ होइन, मैले संसदमा पनि भनेको छु,
कङ्ग्रेसका जिम्मेवार नेताहरूले सरकारलाई असहयोग गरे नि होइन?
असहयोग होइन, निष्क्रियता मैले देखिरहेको छु। यो के को निष्क्रियता हो मैले बुझेको छैन।
त्यो त असन्तुष्टि नै हो नि, त्यो भनेको त
एक्टिभ अनि असन्तुष्टि पोखिएको पनि छैन, छरिएको पोखिएको तहमा पनि मैले देख्दिनँ, तर चाहिँ निष्क्रियता चाहिँ देखिन्छ।
छ नि, किन नहुनु? शङ्करजी, अघि सूर्यजीले भन्नुभयो जस्तो यो निष्क्रियता कङ्ग्रेसका जिम्मेवार नेताहरूको
निष्क्रिय निष्क्रियता भन्नु होला कि निष्प्रियता भन्नु?
निष्क्रियता, त्यसलाई निष्क्रियताकै अर्को रूप भन्न पनि सकिन्छ।
निष्क्रियता, निष्क्रियता र निष्क्रियता काङ्ग्रेस नेताहरूको सरकारप्रति किन?
अब यो निष्क्रियता र निष्प्रियतामा अलिक फरक क्या हो। निष्प्रियता भने रुचि नभएको, मन नपरेको, निष्क्रियता भने चासो नदिएको, होइन?
हो, दुइटै।
यस्तो छ। अब जस्तो मैले पनि नीति तथा कार्यक्रमको सन्दर्भमा आफ्नो विचार राखेको छु। मूलत जुन किसिमको अहिलेको मुलुकको परिवेश छ, अब हाम्रो भनाइ के छ भने एउटा राजनीतिमा के शब्द भाष्य प्रयोग हुन्छ भने यो परम्परागत शैलीको परम्परालाई नै निरन्तरता दिएको भन्ने यस्ता भाष्य बढी प्रयोग हुने गर्छन्। पटक पटक संसदमा नीति कार्यक्रम पेस हुँदै गर्छ, जुनसुकै सरकारले गर्दा पनि त्यो एउटा पाटो भयो। तर अहिले देशको समग्र परिवेश र विशेष गरी युवा पलायनको अवस्था गम्भीर छ। अरू यावत समस्याहरू छन्, चुनौतीहरू छन् मुलुकमा, तर युवा पलायनलाई हामीले रोक्नको लागि जुन ढङ्गले हामीले योजना बनाउन सक्नु पर्थ्यो
यो नीति कार्यक्रममा कङ्ग्रेसको नीति, कङ्ग्रेसको एजेन्डा परेन भन्ने गुनासो तपाईँले त सार्वजनिक रूपमै राख्नु भएको छ, आफ्नो औपचारिक मिटिङमै राख्नु भएको छ।
होइन, त्यसरी पनि त्यसरी पनि कङ्ग्रेसको मात्रै भन्ने पनि कुरा म गरिरहेको छैन। म भन्दै समग्रमा देशको कुरा हो, देशको भविष्यको कुरा हो, किन युवा पुस्ता भनेको देशका भविष्य हुन्। धेरै डरलाग्दो स्थिति छ नि। त्यो अर्को कुरा एउटा गम्भीर मेरो असहमति, यो लोकतन्त्र हो। यो लोकतन्त्रमा के छ भने कुनै पनि विचारलाई, कुनै पनि तपाईँको असहमति र विरोधलाई निषेध गर्न मिल्दैन। त्यो नीति तथा कार्यक्रममा जुन भाष्य प्रयोग भएको छ त्यो एकदमै अलोकतान्त्रिक र इतिहासमै नभएको काम भएको छ। जानेर नजानेर जसरी सुकै गरियोस् त्यो त्रुटि हो, त्यो गलत हो। मैले चाहिँ पार्लियामेन्टमा संसदमा त्यो कुरा राखेँ, अहिले पनि राख्छु र भोलि पनि राख्छु। हामी पञ्चायतको विरुद्धमा लागेको मान्छे हौँ। पञ्चायतकै बेलामा पनि हामीले राजाकै विरुद्धमा पनि खुलेर माइक त्रिचन्द्र कलेजमा माइक राखेर भाषण गरेको जुनको आवाज दरबारभित्रै पुग्थ्यो। यो त लोकतन्त्र हो। त्यस कारण यो हामी त्यसमा पनि कङ्ग्रेस जस्तो पार्टी, हामी सत्तामा एमाले काङ्ग्रेस सहित सात दल फेरि पनि छौँ नि, हामी साना ठुला दल गरेर।
सिधा भनिदिनुहोस् न, नीति कार्यक्रमप्रति तपाईँहरूको असन्तुष्टि प्रष्ट छ।
तर के छ भने केही होइन मूल विषय, यस्ता विषयहरूमा हाम्रो असहमति छ।
त्यसमा लुकाउनु पर्ने कुरो छैन।
हुन्छ हुन्छ। पीताम्बरजी, अब
फेरि पनि तर पास गर्ने कुरा हामी गरेकै छौँ।
कङ्ग्रेसका जिम्मेवार नेताहरूको नीति कार्यक्रमप्रति, सरकारप्रति अब अघि कुरा उठ्यो, निष्प्रियता र निष्क्रियता किन होला?
सरकारको नीति तथा कार्यक्रम जुन सन्दर्भमा आएको थियो त्यति बेला अघि हामीले प्रसङ्ग उठाएको जस्तो गभर्नर नियुक्तिदेखि लिएर अन्य केही नियुक्तिहरू जस्तो शिक्षण संस्थाका बीचमा भएका नियुक्तिहरू, शिक्षा मन्त्रीको राजीनामा, ती यावत कुराहरू एकैपटक आएका थिए। त्यस कारणले गर्दाखेरि पनि अहिले यो आन्तरिक रूपमा दलभित्र, दुवै दलभित्र देख्छु म त, एउटा दलभित्र मात्र होइन, ठुला दलहरू जो सत्ता गठबन्धनमा छन् ती दलभित्रका नेतृत्वहरूले एउटा त दलभित्र नै आफ्नो उपस्थितिलाई दह्रो बनाउने ती कुराहरू गरेर आफ्नो दलभित्र र यदि आगामी अधिवेशन अथवा महाधिवेशन आउँदैछ र आगामी नेतृत्वमा आफू कसरी स्थापित हुन सकिन्छ भन्दाखेरि यस्तो राजनीतिक रूपमा शक्ति सन्तुलनको अभ्यास दलभित्र नै गर्ने एउटा परिपाटी चाहिँ यो निरन्तर देखिन्छ, यसमा एउटा यहाँनिर देखिन्छ। अर्को पाटो के हो भने सरकारको नीति तथा कार्यक्रममा नै यति आफूले सोचेका अथवा आफूलाई सोधिएन भन्ने गुनासो थियो र यदि त्यो थियो भने झन् बजेटै निर्माण गर्ने बेलामा त आफ्नो क्षेत्रमा बजेट पुगेन भने के गर्ने भोलि, त्यसले गर्दाखेरि त मेरो आफ्नो पब्लिक कन्स्टिट्युएन्सी जुन छ त्यो निर्वाचन क्षेत्रमा फेरि फर्केर जाने बेलामा त अप्ठ्यारो पर्ने हुनसक्छ, अथवा फेरि पनि सांसद विकासका कोषहरू आउलान्, कुराहरू आउलान्, त्यो बेलामा आफ्नो उपस्थिति कसरी राख्ने, यो यावत कुराहरूलाई लिएर
त्यति मात्र होइन, सरुवा बढुवा र नियुक्तिमा पनि कङ्ग्रेसका नेताहरूको चाहिँ असन्तुष्टि, आपत्ति समय समयमा देखिएको छ।
होइन सर ठिक छ, हो त्यो देखिन्छ, त्यो देखिन्छ
प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरू पुगे भन्ने सार्वजनिक रूपमै बोल्नु भएको छ।
हो भन्ने सार्वजनिक रूपमा एकअर्काप्रतिको आरोप र प्रत्यारोपहरू हामीले प्रष्ट रूपमा देखेका छौँ। त्यस कारणले समग्रमा भन्दै गर्दाखेरि अहिले यो चाहिँ के देखिन्छ भन्दा सरकारभित्रै बसेर एकअर्काको प्रतिस्पर्धी हामी नै हो निर्वाचनका लागि, र अहिले सरकारभित्र बस्दै गर्दा जसको सरकारमा जस चाहिँ एउटा कसले लिने भन्ने होडबाजी, राम्रा कामको जस कसले लिने भन्ने होडबाजी र नराम्रा कामको अपजस चाहिँ म त्यहाँ हुँदाहुँदै पनि मेरो भूमिकाभन्दा बाहिरको कुरा थियो भन्ने।
तपाईँले बाहिरबाट चाहिँ के विश्लेषण गर्नुभएको छ? 10 महिनामा यो सरकारले काम गर्न सकेको सकेन आफ्नो एजेन्डामा?
सरकारले आफ्नो एजेन्डामा काम गरेको हिसाब त औसत रूपमा सरकार जसरी चल्नुपर्ने हो त्यसरी चलेको मात्रै हो। अर्को कुरा के देखिन्छ भन्दा यहाँनिर अघि हामीले पनि भन्यौँ दुई दल मिलिसकेपछि एउटा भाष्य निर्माण गर्नुपर्थ्यो कि दिशा निर्देश गर्नुपर्थ्यो, कतापट्टि जाने, कुन विषयमा बढी ध्यानाकर्षण गर्ने भन्ने कुरामा। र केन्द्र सरकार चाहिँ बढी केमा देखियो भन्दा नियुक्तिकै बाटोमा बढी अल्झेको, जुन कुरा भित्री रूपमा अझ त्यसमाथि पनि राजनीतिक संयन्त्रहरू बनाइसकेपछि त त्यसबाट आन्तरिक कूटनीतिको प्रयोग मार्फत अत्यन्त भित्रबाट गर्नुपर्ने कुराहरू समेत बाहिर छताछुल्ल रूपमा ल्याइदिँदाखेरि त्यसले के गर्यो भन्दा सार्वजनिक रूपमा आफ्नो खपत कति हुन्छ भन्ने विषयमा ध्यान दिने, तर भित्री रूपमा जनतालाई जुन खालको भाष्य निर्माण गरिदिनु पर्ने थियो त्यसमा झन् निराशा थपिदिने, भएका कामहरू पनि यस्ता कामहरूले गर्दा ओझेलमा पारिदिने र काम पनि के हो त हुने भन्दा बाटो कति बन्यो अथवा त्यो भाष्यहरू निर्माण भएन कि अब मूल्यवृद्धिको कति नियन्त्रणमा आयो अथवा सारा चाहिँ अरू रोजगारीका विषयहरूमा कति सिर्जना गरियो भन्ने विषयहरूमातिर ध्यान दिएन। र अर्को कुरो प्रदेश सरकार र स्थानीय सरकार पनि त केन्द्र सरकारभित्रकै मातहतका कुरा छन् नि त। ती स्थानीय सरकार र केन्द्र सरकारमा माथिको गठबन्धन तल सरिसकेपछि त्यही अनुरूप कति कामहरू भरे स्थानीय सरकारले के गर्यो, प्रदेश सरकारले के गरिरहेको छ, त्यसको श्रेय त्यसको जस अपजस त केन्द्र सरकारले पनि बिहोर्नु पर्थ्यो नि। तर त्यो कहिल्यै चर्चाको विषयमा ल्याउन चाहेनन् सम्बन्धित दलका नेताहरूले। त्यसले गर्दाखेरि के भयो भन्दा भएका कामहरू ओझेलमा परे र यस्तै कामहरू जसले चाहिँ औसत रूपमा भएका कामहरू पनि त्यसलाई दलहरूले आफूलाई पुँजीकृत गर्न सकेनन्।
हुन्छ सूर्यजी, बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने कुरा सत्य हो?
यो चाहिँ नेपाली कांग्रेसको एकजना महामन्त्रीले बोलेको मैले न्युजमा पढेको हो। त्यसपछि उहाँ प्रधानमन्त्रीसँग भेटेको मैले देखाएको छैन।
किन?
खोइ कता बाहिर बाहिर विभिन्न जिल्लाहरूमा गइरहेको देखिरहेको छु। त्यो चाहिँ संयन्त्रमा सँगै हुनुहुन्छ। मैले फल्नुलाई बेडरुममा भेटेँ भनेर त्यहीँ तर्क बहस गर्नु उचित होला। अब बाहिर रिपोर्टिङ भएको कुनै न्युजका आधारमा तपाईँले मैले के बहस गर्नु, अब उहाँहरू जिम्मेवार नेताहरू हुन्।
तर धितोपत्र बोर्डदेखि लिएर बिमादेखि लिएर प्राधिकरण र गभर्नरसम्म आइपुग्दाखेरि जुन लुछाचुँडी दुई दलको देखियो अनि बिचौलियाहरूको सक्रियता देखियो, यसले त त्यो भनाइलाई पुष्टि गर्ला नि त।
अब सुन्नुहोस् है, अब मैले देख्दाखेरि विश्व पौडेल जो गभर्नर हुनुभयो नि, उहाँ बिचौलिया मैले देख्दिनँ। उहाँ हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने बारेमा पनि मैले जवाफदेही किन लिन्न भने मैले सिफारिस गरेको पनि होइन, नियुक्त गरेको पनि होइन। उहाँ चाहिँ अब उहाँ बिचौलिया, म यस्तै जस्तो धितोपत्र बोर्डकै पनि मुक्तिनारायण श्रेष्ठजी त्यो इलिजिबल भएरै नियुक्त गरेको होला।
मैले कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा कुरा गरेको होइन, प्रवृत्ति हेरौँ न।
यद्यपि अर्थ समितिमा म छु, उहाँसँग त्यसपछि छलफल हुन पाएको छैन। अरू धेरै नाममा छलफल भए, मुद्दा मामिला चले, के गरे, 2 वर्ष सायद धितोपत्रमा मान्छे नियुक्त हुन नसकेर खाली थियो।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले त सदनबाटै तपाईँहरूले चुनौती दिएको छ नि त यो विषयमा त।
अनि उहाँहरू त बोल्नुहुन्छ, उहाँहरूलाई बोल्ने कुराका निम्ति केही कुरो भएन। उहाँहरू आकाश जमिनका आकाश पातालका कुरा गरिरहनुहुन्छ। उहाँहरूले बोलेका कुरालाई त मैले रौँ बराबर पनि महत्त्व दिन्न, किनभने त्यस्तै उटपट्याङ कुरा गरिरहनुहुन्छ। सत्तामा हुँदा को को मान्छेलाई ल्याउनु भएको थियो ती देखिएका पात्र छैनन् र भनेको
होइन, गभर्नर नियुक्त एक महिना अगाडि हुनुपर्ने कानुनी व्यवस्था तोडेर तपाईँहरू एक महिना पछाडि, त्यही पनि कङ्ग्रेसको अल्टिमेटम दिइसकेपछि, सरकार ढल्ला जस्तो भइसकेपछि नियुक्त गर्नुहुन्छ।
हो। एक महिना अगाडि यो अल्टिमेटम पनि होइन।
धितोपत्रबाट त्यही हुन्छ, बिमामा त्यही हुन्छ, प्राधिकरणमा 4 महिनापछि कुलमान घिसिङ अनिवार्य आफै अवकाशमा जाँदै हुनुहुन्थ्यो, त्यहाँ पनि फेरि लफडा हुन्छ।
म यसमा यी चारवटै प्रसङ्गमा म धैर्यतापूर्वक भन्छु है।
अनि जनताले कसरी बुझ्ने?
कुलमान घिसिङ जलस्रोतमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको प्रस्तावमा हटाइनु भयो। एकपटक होइन, दशौँ पटक स्पष्टीकरण सोधियो र उहाँले स्पष्टीकरण दिन पनि चाहनु भएन। उहाँलाई के पूजा गरेर राख्नु पर्थ्यो? माओवादीले नियुक्त गरेको प्रचण्डको बेडरुमसम्मको सङ्गतको मान्छे हो भनेर उहाँलाई राखिरहनु पर्थ्यो कि सरकारको खटनपटनको काम गर्नु पर्थ्यो? आज हेर्नुहोस् न, महालेखा परीक्षकको
कुलमान घिसिङ बाहिरी लगत्तै हेर्नु त लोड सेडिङ
यो बेकारको कुरा हो। अहिले लोड सेडिङ बढेको पनि होइन, घटेको पनि होइन। त्यसको चाहिँ रेकर्डमा हेर्नुभयो भने अहिले गत वर्ष जे भएको थियो त्यति पनि बिजुलीको समस्या अहिले छैन।
आजकल किन झ्याप्प झ्याप्प बिजुली जान्छ नि त? कुलमानले त म्यानेजमेन्ट गर्नुभएको थियो।
झ्याप्प झ्याप्प गइरहेछ। त्यो सिस्टमको समस्या के देखा पर्यो भनेर हितेन्द्र देवजीले भन्नु पनि भयो। सिस्टमको समस्या र लोड सेडिङ भनेको फरक कुरा हो। कुलमानजीलाई देवता करार नगरौँ, उहाँले कोसिस गर्नुभयो, त्यसमा म उहाँको निन्दा गर्दिनँ। तर कुलमानजी बाहेक नेपालमा अब चाहिँ विद्युत गृह चलाउने, विद्युत प्राधिकरण चलाउने कोही मान्छे अर्को छैन। कुलमानजीभन्दा काबिल इन्जिनियर नै हो हितेन्द्र। सिस्टममा खराबी आउन सक्छन्, त्यही समाधान गर्ने हो नि त, त्यो कुरा गर्न दिनुपर्छ।
शङ्करजी, कङ्ग्रेसमा पनि कतिपय नेताहरू चाहिँ असन्तुष्ट देखिए नि कुलमानलाई हटाउँदाखेरि।
अब यसो गरौँ, अब सरकारले गरेको निर्णय हो, हामी सरकारका साझेदारी यसरी होइन, त्यो मेरो दावा होइन।
सरकारले निर्णय गर्छ भनेर जे निर्णय पनि जनताले मानिदिनु पर्ने हो।
तर अब यसो गरौँ, तपाईँ सञ्चारकर्मीहरूको जिम्मेदारी छ क्या, सरकारका राम्रा कामको पनि सकेसम्म राम्रै भनिदिने काम सञ्चार जगतको हो, चौथो अङ्ग हो नि सञ्चार जगत त। ल सरकारले गलतै गरेछ भने गलत गरेर पुष्टि गरिदिने काम तपाईँहरूको हो क्या, सरकारले निर्णय गर्यो।
होइन, हामीले त जनताका आवाजहरू राखिदिनु। जनताका आवाज के छ भने कुलमान घिसिङलाई हटाउँदाखेरि अहिले झ्याप्प झ्याप्प बिजुली जान थाल्यो, त्यहाँको म्यानेजमेन्ट बिग्रियो भन्ने जनताको आवाज छ।
अब यसमा अब वास्तवमा सत्य कुरा अहिले पनि भर्खरै पनि पूर्वाधार विकास समितिमा छु म, त्यही बैठकबाट आउँदैछु यहाँ। आज पनि छलफल भयो, ऊर्जा मन्त्री त्यही बैठकमा हुनुहुन्थ्यो, मन्त्रालयका सचिवजीहरू, कानुन मन्त्रालयका सचिव प्रतिनिधि साथीहरू छलफल गरेर आएको। आजको दिनमा बिहानको रेकर्ड हेर्दा 150 युनिट चाहिँ हाम्रो 150 चाहिँ हाम्रो विद्युतको चाहिँ अहिले व्यापार भइरहेको छ। आज हामी निर्यात गर्न थालेको छौँ फेरि। अहिले चाहिँ गत सालभन्दा बढी सुक्खा कम भएको छ, अलिकति चाहिँ विद्युतको चाहिँ अब नदीको बहाव फ्लो बढाएको कारणले उत्पादन सहज भएको छ। यी कुरामा छुट्टै बहस मन्त्रालयले आफ्नो चाहिँ श्वेतपत्र जारी गरिसकेको छ एनएले, त्यो बारेमा धेरै कुरा चाहन्न। फेरि अन्तिममा के भन्छु भने हो, हामीले गुनासो सुनेका छौँ, यसो नगरे भए हुन्थ्यो, कुलमानलाई नहटाएको भए हुन्थ्यो। अब यहाँ त फेरि धेरै कुरा आउँछन्। यहाँ त अहिले नेपालको राजनीतिमा त अब सन्दर्भ कति सन्दर्भिक असन्दर्भिक आफ्नो ठाउँमा छ। तपाईँहरूले समीक्षा गर्नुहोस्, सरकारले गलत गरेको छ भने तपाईँहरूले त्यो कुरा उजागर गर्नुहोस्। सञ्चार जगतले त्यो सञ्चार जगतको जिम्मेदारी छ नि त, दललाई मात्र आरोपित गर्ने काम होइन नि त सञ्चार जगतको।
तपाईँले प्रष्ट रूपमा चाहिँ असन्तुष्टि व्यक्त नगरे पनि घुमाउरो ढङ्गबाट हामीले छाडिदिनु भयो होइन, त्यो कुराहरू जनताले छाडिदिनु भयो
सञ्चार तपाईँको भूमिका के त? हामी त लिने अन्तर्वार्ता दिने मात्रै काम हो र।
होइन। हामीले त जनताका आवाजहरू देखायौँ, सुनायौँ, तपाईँलाई राख्यौँ, तपाईँको भ्यू हामीले जान्न चाहेको थियौँ।
सही सुन, तपाईँ खोजनीति गर्ने, तथ्य प्रमाण ल्याउनु खोज्ने र त्यसलाई उजागर गर्ने काम त तपाईँहरूको चौथो अङ्गको हो, सञ्चार जगतको हो नि त्यो, तपाईँले गर्नु पर्यो त्यो काम।
हामीले जनताको भ्यू राखिसकेपछि तपाईँको भ्यू के हो भनेर प्रष्ट सिधा रूपमा राखिदिनुहोस् भनेको।
हामी सरकारमा छौँ, सरकारमा यसमा हेर्नुहोस् मोरल कुरा हुन्छ, सरकारमा छौँ, निर्णय गरेका छौँ, गल्ती गरेका छौँ त्यो जिम्मा लिनुपर्छ हामीले, त्यो प्रति हाम्रो जवाबदेहिता हुन्छ नै, हुनुपर्छ। तर निर्णय पनि आफै गर्ने र गलत पनि गर्ने भने यो कहीँ दुनियाँमा कहीँ हुन्छ यस्तो कुरा?
हाम्रा देशका नेताहरूले पनि जिम्मेवारी महसुस गर्छन्।
त्यसले गर्दा के छ भने सञ्चार जगतले यसको चिरफार गरोस्, मेरो आग्रह छ।
तपाईँहरूको असन्तुष्टि एनआरएनए फुटमा पनि देखियो होइन। अनि त्यसपछि मोहन बस्नेत जो भ्रष्टाचार अभियोगमा उहाँमाथि अभियोग लगाइएको छ त्यसमा पनि देखियो।
सिधा कुरा हेर्नुहोस्, अब हामी कानुनी राज्यको हिमायती पक्षपाती, कानुनको सर्वोच्चतालाई सम्मान गर्ने मूल सिद्धान्त र नीति आधारमा निर्माण भएको पार्टीका कार्यकर्ता।
जोसुकै माथि कानुनको दायरामा ल्याएर कुनै अनुसन्धान हुन्छ, कानुनी प्रक्रियामा कानुन त दण्डित हुन्छ, त्यो हामी त्यसलाई सम्मानै गर्छौँ। तर धेरै राजनीति, नेपालको राजनीतिमा धेरै व्यक्तिकै सन्दर्भमा पनि कुरा गर्दा धेरै किसिमका समाचारहरू बाहिर आइरहेका छन्, धेरै किसिमका दृष्टान्तहरू बाहिर आइरहेका छन्, घटना परिघटना घटिरहेका छन्। तर हामीलाई काहीँ न काहीँ के एक प्रकारको संशय कहाँनिर छ भन्दा कतै कुनै नियोजित रूपमा कङ्ग्रेसलाई समग्रमा प्रहार गर्ने काम त हुँदै छैन भन्ने किसिमको संशय छ। र संशय लागेको कुरा त बहस छलफल हुन्छ त पार्टीको जीवनमा, पार्टीको आन्तरिक बैठकमा छलफल त हुन्छ, त्यो स्वाभाविक छ, आवश्यक छ। त्यस ढङ्गले मोहनजीको बारेमा हामीले छलफल गरिरहेका छौँ।
यो हुँदै गर्दाखेरि फेरि नेकपा बिउतेला भन्ने डर पनि तपाईँहरूलाई छ।
र एमाले लोकतन्त्रमा त सबैको विचार अस्तित्वलाई सम्मान गरिन्छ, गर्नुपर्छ, व्यवहार त त्यसमा हामी स्पष्ट छौँ, त्यसमा कुनै दुविधा छैन।
सूर्यजी, अब कांग्रेस र एमालेको सम्बन्ध चिसिएको छ देखियो, तर कति चिसो हो?
होइन, अस्ति अलि बढी चिसो भए जस्तो, हिजो अझ चाहिँ चिसो भए जस्तो, गभर्नर नियुक्त भएपछि तातिहालेको जस्तो यो चाहिँ चर्चा परिचर्चाको सेरोफेरोलाई यसरी लैजान खोजिएको छ। हाम्रोमा बानी चाहिँ खराब के लागेको छ भने 6 महिना 7 महिना 10 महिनामा सरकार बदलिरहने, यो त 11 महिना पो लाग्न लाग्यो भन्ने चाहिँ डरले गर्दा यो एकदम चिसियो, अझ चिसो हुने हिउँ नै बन्ने भयो खालका चर्चा परिचर्चाहरू छन्।
अब गभर्नर नियुक्त भएपछि सम्बन्ध न्यानो बनेको हो?
सम्बन्ध चिसो छैन। अनि त्यसपछि त ढलिहालेको सरकार फेरि उठ्यो उठ्यो भन्ने खालकै भाष्य बनाउन खोजिँदैछ नि त। यहाँ त के छ भने हाँगो देखे त्यही हाँगो समाएर, पात हल्लियो भने त्यही पात हल्लाएर अनि आफ्नो अस्थिरताको मनसाय पुरा गर्ने ठाउँमा अस्थिरतावादी तत्त्वहरू, अराजकतावादी तत्त्वहरू लागेका छन्। तर मेरो आफ्नो बुझाइमा मेरो शेरबहादुर देउवा सभापतिजीसँग त्यति धेरै सङ्गत होइन, केही थोरै हो। दुईजना नेताहरूको बिचको जे खालको सम्बन्ध देख्छु नि मैले, आजको स्थितिमा कुनै त्यो अस्थिरताको खन्जोतले कुनै चाहिँ बाँझो फाँडिन्छ जस्तो मैले देखाएको छैन।
सूर्यजी, एकजना गभर्नर नियुक्त गर्न त कांग्रेस र एमाले बिचमा यो तहको लुछाचुँडी भयो। 14 महिनापछि केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री दिनुहुन्छ सहज रूपमा किस्तीमा राखेर भने कसरी विश्वास गर्ने?
त्यो नदिए त अरू विकल्प छँदैछन् नि, दिनुहुन्छ उहाँले। अहिलेसम्म मैले हिसाब गर्दा झन्डै 20 पटक भनिसक्नु भएको छ म दिन्छु भन्दै काउन्टडाउन गर्दै 24 महिना 22 महिना होइन दिन मान सुन्नु न, त्यो चाहिँ तपाईँहरूले गलत बुझ्नुभएको हो।
गभर्नर दिन त मान्नु भएको थिएन, अब प्रधानमन्त्री दिनुहुन्छ भनेर कसरी विश्वास गर्ने?
गुणाकर भट्ट डाक्टरलाई बनाउने कुरामा सहमति भएको, उहाँको राजीनामा स्वीकृत चाहिँ बहालवाला निमित्त गभर्नरले नगर्नुभएको मैले अघि पनि कुरा गरेँ। त्यसमा चाहिँ के हुँदो रहेछ भने डेपुटी गभर्नरले आफूभन्दा जुनियरको राजीनामा स्वीकृत गरेर गभर्नर बनाइसकेपछि त फेरि उहाँ पद बहाल हुँदा नै जुनियर चाहिँ आफ्नो गभर्नर भइसकेपछि त सिनियर हुन्छ, यो मनोविज्ञानले पनि काम गरेको। दोस्रो चाहिँ मैले यो गर्न हुन्न भन्ने उहाँको तर्क, मैले चाहिँ यो खालको राजीनामा गर्ने परिपाटीलाई प्रोत्साहित गर्न हुन्न, म आफू जिम्मेवार हुँदा भन्ने उहाँको तर्क रह्यो भन्ने हो।
तर जे होस् केपी सरकार ढल्छ ढल्छ ढल्यो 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 भनेर त्यो सङ्गीत चाहिँ गुन्ज्या गुन्जै छ कि
यो प्रचण्ड धुन हो, यो प्रचण्ड धुन हो। यो चाहिँ कुनै मालश्रीको जस्तो धुन होइन। उहाँले बेला बेला शोक धुन बजाउन खोज्नुहुन्छ, पार लाग्दैन। अहिले त उहाँ जानुभएको छ त उता मध्य पहाडी लोकमार्गतिर घुम्न दिनुहोस् न, देश घुम्नुपर्छ, देख्नुपर्छ। इन्डियामा बसेर यहाँ हत्या हिंसा आतङ्क मचाएर संहार गरेर राजनीतिमा हाबी भए जस्तो हुन्न नि, देशका त सबै पाखा पखेरा देख्नुपर्छ नि त, घुम्न दिनुहोस् न।
भनेको यो पुष्पकमल दाहालले चलाएको धुन मात्रै हो?
यो त्यही त भने नि, प्रचण्ड धुन हो, अस्थिरताको धुन अहिले प्रचण्ड धुन हो।
पीताम्बरजी, के यो पुष्पकमल दाहालले चलाएको धुन मात्रै हो अथवा साँच्चै यो सरकार ढल्दैछ, ढल्यो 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 भनेर सधैँ किन चर्चा भइरहेको छ, बहस भइरहेको छ, चिन्ता भइरहेको छ?
जस्तो नेपालको गठबन्धनको संस्कृति अलि अपरिपक्व देखिएको प्रमाण हो यो चाहिँ एउटा, योभन्दा अगाडि पनि। र अर्को कुरा यिनै पात्र हुन्, राजनीतिक पात्रहरू, मूल नेतृत्व यिनै हो होइन, जसले सानातिना कुराहरूबाट एक्लै अर्कालाई खाना खान जान्छु भनेर झुक्क्याएर गठबन्धन फेरेको पनि केही समय मात्रै भएको छ। त्यसले गर्दाखेरि यसमा हामी पूर्ण रूपमा यो गठबन्धन अत्यन्त परिपक्व भइसकेको छ, यस्ता सानातिना कुराहरूले हल्लिँदैन भन्ने कुरा चाहिँ होइन।
अस्ति मात्रै जेठको पहिलो साता मात्रै माओवादीका एक प्रभावशाली नेता जनार्दन शर्माले शेरबहादुर देउवालाई भेट्नुभयो होइन?
हो हो
त्योभन्दा अगाडि विदेशी भूमिमा केपी शर्मा ओली र जनार्दन शर्माको तस्बिर देखिएको थियो। त्यो दुईटा तस्बिरले अथवा भेटहरूले पनि तरङ्गित पारेको थियो।
हो होइन, यस होइन, यो चाहिँ कस्तो हुन्छ भन्दा राजनीतिमा कुनै नेतृत्वको हाउभाउ, कुनै राजनीतिक नेतृत्वको हाउभाउ, बोलचाल, भेटघाट, उठबस, यो यदि आकस्मिक रूपमा कतै जाँदाखेरि एयरपोर्टमा भेटेको जस्तो होइन, यो चाहिँ यी कुराहरूमा केही न केही अन्तर्यहरू हुन्छन्, केही न केही साँठगाँठहरू पनि हुन्छन्, राजनीतिक साँठगाँठ, यसलाई अन्यथा नल्याउँ, त्यो हुँदा रहेछन्। र यसलाई चाहिँ हामी साइकोडाइनामिक्स भन्ने तरिकाबाट हेर्ने गर्छौँ। त्यसले के गर्छ भन्दा को नेताले कुन हाउभावका साथ संसदमा आउनुभयो, संसदमा बोल्दापट्टि आँखा कतापट्टि फर्काएर बोल्नुभयो, को नेता बोल्दा को हाँस्नुभयो कि हाँस्नु भएन, कसले टाउको निहुराउनु भयो, यो कुराहरूले अर्थ राख्छ। किन पनि अर्थ राख्छ भन्दा उहाँहरूको त्यसमा त योभन्दा अगाडि भएका विगतका कुराहरू अथवा केही समय अगाडि संसद छिर्ने बेलामा भएका कोठामा भएका संवादहरूको प्रतिबिम्ब हो नि त त्यो त। हामी त्यसरी चाहिँ मान्नेवाला छैनौँ, यो केही पनि होइन भन्ने कुरा
भनेको जनार्दन शर्मा र शेरबहादुर देउवा बीचको भेटको अर्थ छ यो प्रचण्डको योजनामा भएको थियो।
होइन। यी सबै भेटहरूको अर्थ छ। के कामा अर्थ हुनसक्छ भन्दा सरकार फेरबदलको रूपमा अर्थ नभए पनि यो सत्यनिर्भरता मेलमिलाप आयोगमा पदाधिकारीहरू चयनका बेलाका भेटघाटका अर्थ होलान् होइन, यो संवैधानिक अथवा विभिन्न यी नियुक्तिहरूका बारेमा भेटघाटका होलान्।
होइन, भेट त्यति बेला भयो जति बेला अब सरकार ढल्यो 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 भनेर बाहिर यो धुनहरू बज्न थालिसकेको थियो, त्यति बेला जनार्दन शर्मा र देउवाको बिचमा भेट भयो।
हो होइन भयो, अर्थ छ
यसको अर्थ सङ्क्रमणकालीन न्यायसँग मात्रै जोड्ने कि सत्तासँग पनि?
होइन, सबै कुराहरूसँग अर्थ छ। त्यो त्यति बेला मात्रै भएको छैन, ती सरकारको नेतृत्व गरेका दलहरूभित्रका यो मात्रै होइन। अहिले त पूर्व राष्ट्रपति विदेश भ्रमण जाँदाखेरिको समेत अघि तपाईँले इङ्गित गरे जस्तो कतै कतै नेकपा फेरि बिउतिने हो कि भन्ने कुराको पनि अर्थ छ यहाँ त। हामीले त्यसरी कुरा चपाएर बोल्ने कुरा चाहिँ हुँदैन यो कुरामा चाहिँ, किन
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन जाने कार्यतालिका आएको छ, यसको पनि राजनीतिक अर्थ छ?
हो होइन। स्वाभाविक रूपमा पूर्व राष्ट्राध्यक्षहरू कुनै पनि यो पूर्व राष्ट्रपतिको मात्रै कुरा होइन, राजनीतिक नेतृत्व र पूर्व राष्ट्रपतिहरू अथवा पूर्व राष्ट्राध्यक्ष पूर्व प्रधानमन्त्रीहरू नेपालबाट बाहिर जाने क्रममा चाहिँ त्यसको औचित्य पुष्टि हामीले अहिलेसम्म उपचारका क्रममा बाहेक भन्ने औचित्य सुनेका छैनौँ। तर त्यो भ्रमणहरू आइसकेपछि केही न केही राजनीतिक फेरबदल हुने प्राय सम्भावना हामीले देखिरहेका हुन्छौँ।
विद्यादेवी भण्डारी चाइनाबाट फर्किसकेपछि नेपालमा नेकपा बिउतन सक्छ भन्ने कतिपयको विश्लेषणलाई कसरी हेर्नुहुन्छ?
अनि यो चाहिँ दलहरूको आन्तरिक द्वन्द्वको बिचमा र त्यसले सम्बन्धित दलहरूकै भित्रको शक्ति सङ्घर्षको परिणामका स्वरूप आउने कुरा हो। तर मलाई लाग्छ यही शासन व्यवस्थाभित्र रहेर पूर्व राष्ट्रपतिहरू चाहिँ राजनीतिक मूलधारमा फर्किँदाखेरि आफै राष्ट्राध्यक्ष भएको ठाउँमा फेरि कुनै एउटा चाहिँ समग्र राजनीतिको एउटा सानो एकाइको प्रमुख भएर बस्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। मेरो व्यक्तिगत विचार हो यो चाहिँ, किनकि यो व्यवस्था रहेसम्म कि त त्यसले यो व्यवस्थाकै विरुद्धमा चाहिँ अस्थिरताको कारक उहाँहरू आफै बन्नतिर लागेको हो भने त्यो छुट्टै कुरा हो, होइन भने यही व्यवस्थाभित्र त्यति ठुलो राजनैतिक फड्को चाहिँ हामी देख्दैनौँ।
सूर्यजी, अब नेकपा एमालेमा विद्यादेवी भण्डारीको सक्रियता र चाइना जाँदै गर्दाखेरि अनेक राजनीतिक अड्कलबाजीहरू काटिएका छन्।
अब पूर्व राष्ट्रपतिको रूपमा सम्मान्य विद्यादेवी भण्डारी चाहिँ चाइना जाने कुरा, भारत जाने कुरा, अमेरिका जाने कुरा, अरू विभिन्न निजी भ्रमणमा देशभित्र जाने कुरा, देशभित्र पनि सबै पार्टीका जनप्रतिनिधिहरूका भेलाहरूलाई पनि उहाँले सम्बोधन गर्दै जानुभएको छ।
एमालेका कतिपय नेताहरूले अब विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुपर्छ, उहाँलाई अगाडि सार्नुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ भनेर लबिङ गरिरहनु भएको छ निरन्तर रूपमा।
यसमा म एकदम स्पष्ट भन्छु, दुईटा प्रश्नको म एकसाथ जवाफ दिन्छु। एउटा, विद्या भण्डारी चाइना गए छाडी देशभित्र जहाँसुकै जानुभए पनि उहाँको इच्छाले मात्रै नेकपा बिउतिँदैन। म स्पष्ट भन्छु, नेकपा एउटा सन्दर्भमा बन्यो, त्यसको औचित्यहीनता प्रकट भएपछि त्यो विघटन भएको हो। आजको बिन्दुमा त्यही रूपमा नेकपा स्थापना पुनर्स्थापना यो हुन सक्दैन।
अब विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्ने सम्भावना
अर्को एमालेको अध्यक्ष बन्ने कि नबन्ने भन्ने सन्दर्भमा मलाई के लाग्छ भने अहिले केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ, हामी भदौमा विधान अधिवेशन गर्छौँ। विधान अधिवेशनले 70 वर्षको उमेरलाई सम्पूर्ण रूपमा खारेज गर्छ कि राख्छ कि त्यो विषय विधान अधिवेशनले गर्न बाँकी छ। त्यसो भएर भदौ अगाडि यस विषयमा छलफलको मैले कुनै सन्दर्भ देख्दिनँ। उमेरका हिसाबले, अरू सक्रियताका हिसाबले, उहाँको बोल्ड लिडरसिपका कारणले, 7 वर्ष राष्ट्रपति भइसक्नु भएको कारणले, एमालेको उपाध्यक्ष भइसक्नु भएको कारणले एमालेको अध्यक्ष उहाँले चलाउन सक्नुहुन्न, हुनुहुन्न, हुनै हुन्न, म यस्तो कुरा भन्दिनँ। तर विद्या भण्डारी आफ्नो इच्छाले पनि एमालेको अध्यक्ष हुनुहुन्न, हुन सक्नुहुन्न। एमालेका केही नेताहरूले उहाँ बन्नुपर्छ भनेर धुरी बनाउन खोजेर मात्रै पनि हुनुहुन्न।
कसको इच्छाले अध्यक्ष बन्न खोज्दै हुनुहुन्छ?
एमालेको सिङ्गो ऱ्याङ्क एन्ड फाइलले, एमालेको सिङ्गो आवश्यकताले विद्या भण्डारीलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने फिलिङ महाधिवेशनमा भयो र सबै यसमा कन्भिन्स हुन्।
भने आजको दिनमा केपी शर्मा ओलीको विकल्प भनेको विद्यादेवी भण्डारी हो।
आज होइन, आज केपी शर्मा ओलीको विकल्प पार्टीभित्र खोजिएको छैन, खोजिँदैन,
एमालेमा केपी शर्मा ओलीको विकल्पै छैन।
अहिले खोजिँदैन। उहाँको विकल्प त उमेर अवस्था आदि इत्यादिले हुँदै जाला, त्यो त त्यो एकदम निरञ्जन सधैँ त हुन्न।
उहाँले त अझै 20 वर्षसम्म माथि नहेर भन्नुभएको छ।
उहाँ हास्यरसका साथ बोल्नुहुन्छ। उहाँ 25 वर्षसम्म म मेरो बुवाको उमेरको रिलेटिभली त्यो कम्पेरिजनमा भन्दा म अझै 25 वर्ष बुढो हुन्न भन्नुभएको छ। अब बुढ्यौली लाग्छ कि लाग्दैन त्यो त फेरि व्यक्तिको इच्छाभन्दा पनि अब उमेरले निर्धारण गर्छ। तर आज हामी केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले एकताबद्ध र व्यवस्थित रूपमा अगाडि बढेको छ।
हुन्छ शङ्करजी, केपी शर्मा ओलीले शेरबहादुर देउवालाई अब 14 महिनापछि किस्तीमा राखेर प्रधानमन्त्री पद दिनुहुन्छ भन्नेमा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
हामी नयाँ नेतृत्वतिर लागेका छैनौँ।
त्यो भाष्यप्रति मेरो आपत्ति के, अब उहाँले बाध्यता भन्नु फेरि दोहोऱ्याएँ मैले परिस्थितिजन्य कारणले यो गठबन्धन बनाएको छ भनेको छु। त्यहाँ सम्झौता भएको छ नि, हामीले सहमति गरेका छौँ नि। सहमति भएको कुरालाई फेरि पटक पटक त्यही कुरा उजागर गर्नु न प्रधानमन्त्रीको हैसियतले अथवा नेकपा एमालेको अध्यक्षको हैसियतले केपीजीले, न सभापतिको हैसियतले नेपाली काङ्ग्रेसको सभापतिले, ती भाषा र ती भाष्य प्रयोग गर्नु आवश्यकै छैन, ती सान्दर्भिक कुरा होइनन्। र यो त मजाक गरे
प्रधानमन्त्री ओलीले असान्दर्भिक रूपमा पटक पटक दोहोऱ्याउनु भएको छ, यो
म त्यसलाई असान्दर्भिक नै भनिरहेको छु। र यो बडो उपहास गरे जस्तो, उहाँले भने जस्तो बडो हरेक कुरा मजाक कुरा हुँदैन, गम्भीर कुराको यो दुई दलको बिचको समझदारी कति कुरा पार्टीभित्रका उहाँहरूको पार्टी पनि हुनसक्छ, थाहा छैन मलाई, हाम्रो पार्टीमा छ लु
मैले 25 वर्षलाई मात्रै हास्यरसमा भनेको छु है।
भन्नु खोजेको कुरा के छ भने हाम्रो पार्टीमा छ, लुकाउनु पर्ने कुरो छैन। हाम्रो पार्टीमा कतिपय कुरामा संशय छ, तर बडो जिम्मेदार ढङ्गले हामी दुई ठुला दलमध्ये ठुलो दल अझ कङ्ग्रेस हो नि त। ठुलो दलले पहिलो पटक पहिलो कार्यकालको नेतृत्व नलिएर दोस्रो दललाई दिएको छ नि त, त्यो कुरा पनि बुझ्न जरुरी छ। नेकपाको सिङ्गो पङ्क्तिले बुझ्न जरुरी छ, नेपालको राजनीतिमा विश्लेषण हुन जरुरी छ।
संशय छ।
तर पनि अब हामीले अरूलाई दोषारोपण गर्नुभन्दा यो लोकतान्त्रिक परिपाटीमा आलोचना विरोध अनिवार्य हुन्छ, आवश्यक विषय हो। जसले जसो ढङ्गले विरोध गरोस् त्यसलाई अन्यथा लिनुभन्दा बडो जवाबदेही र जिम्मेदार ढङ्गले हामीले डेलिभरी गर्नु पऱ्यो, मुलुकलाई डेलिभरी दिनु पऱ्यो। मुलुकका समस्या समाधान गर्ने कुरा हामीले चाहिँ जिम्मेदारपूर्ण ढङ्गले सफल नेतृत्व दिनु पऱ्यो।
अब गभर्नरले एउटा खड्को त टरेको जस्तो देखियो, तर यो गठबन्धन अलि लामो जाँदैन भन्ने अड्कलबाजी छ।
अब हेर्नुहोस्, सत्य कुरा भन्दा नेपालको भू राजनीतिक परिवेश, हाम्रो भू परिवेश परिस्थिति बडो संवेदनशील छ नि। दुईवटा महाशक्तिको बिचमा हामी छौँ, ठ्याक्कै बिचमा छौँ, चिन र भारतको बिचमा। दुईटै विश्वका महाशक्तिको रूपमा विकसित हुँदै अगाडि बढेका विश्वका महान शक्तिको राष्ट्रको रूपमा अगाडि बढिरहेको अवस्था छ। विश्व राजनीतिको परिवेश छ। नेपालको राजनीतिमा लामो समयदेखि मैले त सधैँ आफ्नो विचार स्पष्ट राख्ने गरेको छु नि त, लामो समयदेखि नेपालको राजनीतिलाई प्रभावित गर्ने काम भएको छ। किनभने यो हाम्रो स्वार्थले आवश्यकताले भन्दा पनि उनीहरूको स्वार्थले जो विश्व राजनीतिमा प्रतिस्पर्धा गरिरहेका छन्, अझ प्रतिस्पर्धा गर्ने अवस्थामा अगाडि बढ्छन् तिनको, किन हाम्रो भूबनौट अवस्था
भनेको सरकारको काबु हामीहरूमा छैन भन्न खोज्नु भएको तपाईँहरूले? भनेको हामी नेताहरूमा सरकार बनाउने गिराउने भन्ने त्यो काबु हाम्रोमा छैन भन्न खोज्नु भएको हो?
भन्न खोजेको कुरा हामीलाई कसले रोक्यो? एउटा कुरा आत्मसात गर्नु, जनतालाई शिरमा राखेर, मातृभूमिको माटोलाई शिरमा राखेर एउटा कुरा हामीले भन्न सक्नु पऱ्यो।
अनि यो सरकार के हुन्छ भन्दाखेरि तपाईँले चाइना र भारतको इक्जाम्पल दिनुहुन्छ,
एउटा कुरा सुन्नु न विकासजी भन्नु खोजेको, हामीलाई कसले रोक्यो? दुनियाँका कतिपय मुलुक, भारत जस्तो मुलुकमा धरी दुई दल तिन दल मिलेर 5 वर्ष सरकार राम्रोसँग चलाएका दृष्टान्त छ नि त, देश बनाएका दृष्टान्त छ नि त। हामीलाई एउटै दलको पनि बहुमत प्राप्त हुँदैन, हामी 5 वर्ष सरकार नचलाउने, गठबन्धन गरेर करिब दुई तिहाई ल्याउँदा पनि 5 वर्ष सरकार पनि चलाउन नसक्ने, पार्टी पनि लाई पनि एकरूपता दिन नसक्ने, फेरि ठुला दल मिलेर पनि सरकार चलाउँदै गर्दा पनि विभिन्न किसिमका संशय, शङ्का, उपशङ्का उत्पन्न भइरहने कारण के हो त? कसको कारणले भएको छ त्यो?
भारत र चाइनाको कारणले गर्दाखेरि हो।
कि हामी अज्ञ हो? कि हामी साँच्चै सबै कुरालाई अज्ञ हो? हामी असक्षमै हो त? होइन भने कारण के हो त? आउनु पऱ्यो त कुरा, प्रभाव त रहेछ त।
कुरा के हो? यो हाम्रो सरकार गठन हुने र विघटन हुनेमा मुख्य भूमिका कसको?
त्यस कारण के छ भने हेर्नुहोस्, त्यस कारण के छ भने विकासजी, हामीमा देश जसले जसो तर्कले हुँदैन, देश र जनताप्रतिको निष्ठा र कर्तव्यबोध र दायित्वबोधमा अत्यन्त कमी भयो, हामी कमजोर भयौँ।
अनि यो सरकारको डिफेन्समा एक्लो सिपाही भने पनि अथवा महारथी भने पनि शेरबहादुर देउवा मात्र देखिनुहुन्छ, किन?
होइन, त्यो सिङ्गो काङ्ग्रेस छ, शेरबहादुर देउवाको मात्रै जस दिने कुरा छैन। यहाँ काङ्ग्रेसभित्र सबैको एकमत थिएन भने
उहाँ पछाडिका सबै नेताहरूले त कुनै न कुनै रूपमा आलोचना व्यक्त गराउनु भएको छ, कसैले औपचारिक फोरममा गर्नुभएको छ, कसैले अनौपचारिक रूपमा गर्नुभएको छ, तर सहयोग गर्ने, सपोर्ट गर्ने र यो सरकारले राम्रो गर्यो भन्ने त एकजना शेरबहादुर देउवा मात्र त हुनुहुन्छ।
को सबै नेता सुन्नु न, त्यसरी होइन, संस्थागत पार्टीका बस संस्थागत पार्टीको होइन माने त्यो कुरा हुन्छ जुन कुरा संस्थाको निर्णय हुन्छ।
अब
संस्थागत रूपमा हाम्रो पार्टीको आज पनि निर्णय के छ भने वर्तमान गठबन्धन सरकारलाई टिकाउने, यो सरकारलाई भएका सरकारबाट भएका कमी कमजोरलाई सुधार्ने, अझ सफल र सबल ढङ्गले मुलुकलाई निकास दिने कुरामा सक्षम भूमिका निर्वाह गर्ने भन्ने कुरा संस्थागत निर्णय हो।
त्यसको संस्थागत निर्णयलाई हेर्ने हो तपाईँहरूले, र संस्थागत निर्णयभित्र सभापतिजी मात्रैको कुरा भन्ने कुरा हुँदैन।
संस्थागत निर्णय चाहिँ यो सरकारलाई सपोर्ट गर्ने, यो सरकारको राम्रो कामहरूको प्रचार प्रसार गर्ने भन्ने, तर बाहिर चाहिँ यो सरकारको चाहिँ टिप्पणी गर्ने किन त?
टिप्पणी त हुन्छ त, कमी कमजोरी भएपछि टिप्पणी त हुन्छ, आवश्यक हुन्छ त। सरकार सञ्चालन गर्ने भन्दैमा अन्धो भएर आँखा चिम्लेर ताली बजाउने कुरा पनि त हुँदैन नि। कमी कमजोरी त कमी कमजोरी भयो भन्नु पऱ्यो नि। सुधार कसरी हुन्छ त? तपाईँको कमी कमजोरीलाई तपाईँ उठान गर्नु भएन, त्यसको तपाईँ आलोचना पनि आवश्यक ढङ्गले गर्नुपर्ने ठाउँमा गर्नु भएन भने कसरी सुधार हुन्छ? सुधारको लागि आलोचना हो।
अब आलोचना मात्रै गरेर यो सरकारलाई कहिलेसम्म ठेगेर बस्नुहुन्छ त्यसो भए?
कहाँ आलोचना मात्रै समर्थन गरिरहेको छु त, फेरि पनि भन्दैछु त, पुरा एकाङ्की ढङ्गले काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले, हामी त लोकतन्त्र हुन त सबै लोकतन्त्रवादी दावा छ, उहाँ पनि लोकतन्त्रवादी, तर सैद्धान्तिक रूपमै हामी कुनै मार्क्सवादी, लेनिनवादी, माओवादी होइन, लोकतन्त्रवादी प्रजातन्त्रवादी विचार बोकेका पार्टीले वास्तवमा कति कुरा आवश्यक संवाद सायद गरेन होला जुन गर्नु पर्थ्यो अन्य दलसँग आदि इत्यादि आदि इत्यादि।
अब सरकार यही रफ्तारमा यही गतिमा अगाडि बढ्दै गइरहेको भने कहिलेसम्म समर्थन दिनुहुन्छ फेरि?
होइन, समर्थन र विरोधको कुरा होइन, कमी कमजोरलाई सुधार्ने कुरामा छलफल कुरा हो, आवश्यक परे दबाब कुरा हो, त्यो हुन्छ, तर समर्थन कहिलेसम्म दिने भन्ने कुरा होइन।
अब कतिपय नेताहरूले, कङ्ग्रेसका कतिपय जिम्मेवार नेताहरूले चाहिँ यो सरकारको विकल्प खोज्नुपर्छ र सर्वदलीय सरकार गठन हुनुपर्छ भनेर अब औपचारिक रूपमा उहाँले छलफल थालिसक्नु भएको छ, बहस थालिसक्नु भएको छ। तपाईँ त्यो बहसमा छलफलमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
त्यसलाई पनि म अन्यथा लिइरहेको छैन मैले। र म त अझ स्पष्ट के छु भने कोही प्रति आग्रह पूर्वाग्रह राखेर होइन। आज मुलुक धेरै अप्ठ्यारोमा छ, धेरै ठुलो सङ्कटमा छ। हामीले 46 सालको परिवर्तन गरेको आज 35-36 वर्षभन्दा बढी भइसक्यो, गणतन्त्र ल्याएको पनि 18 वर्षभन्दा नाग्दै अब समय बढी हुँदैछ। मुलुकमा यी समस्या बढ्दैछन्। हामी के पनि भनिरहेको छौँ भन्दा व्यवस्थामाथि सङ्कट आयो, सब मिल्नुपर्छ भन्दैछौँ है। व्यवस्थामाथि सङ्कट आउँदा काङ्ग्रेस, एमाले, माओवादी सबै मिल्न पर्ने।
अब अहिले व्यवस्था अलि समस्यामा पनि देखिएको छ होइन, आर्थिक सङ्कट पनि देखिएको छ, यो सरकारले पार लाएन भन्ने आलोचना पनि भइरहेछ भने सरकार चेन्ज गर्ने हो?
तर मुलुकमा अब मुलुक विकासजी सुन्नुहोस् न कुरा, मुलुक सुन्नुहोस् न, मुलुकमा अन्य प्रकारका यावत समस्या छन् जुन गम्भीर समस्या, आर्थिक सङ्कटको कुरा आइसकेको छ, उहाँले पनि त्यो कुरा स्वीकार्नु भएको छ, नस्वीकार्ने कुरा पनि यथार्थ कुरा यही हो। अरू युवा पलायनका, गाउँमा बस्ती खाली हुने कुरा, शैक्षिक तपाईँको सांस्कृतिक धार्मिक धेरै किसिमका चुनौतीहरू छन्, जातीयको द्वन्द्वको गम्भीर डरलाग्दा परिस्थिति सिर्जना हुँदैछन्, भौगोलिक विघटनका षड्यन्त्र हुँदैछन्। यी कुरामा हामीले चाहिँ जिम्मेदार भएर मुलुकलाई सम्हाल्नेतिर नलागेर र त्यसको लागि त कङ्ग्रेस र एमाले मिलेर गणितीय रूपमा ठुलो दलको रूपमा सरकार, बलियो सरकार बनाउने भने बनाएको हो नि त यो। तर यसको मतलब यो होइन कङ्ग्रेस र त्यस कारण काम भएका कमजोरलाई सुधार्नुपर्छ, कमजोरलाई सुधार्नुपर्छ, आलोचनालाई स्वीकार्नुपर्छ, सही आलोचनाको चाहिँ आत्मसात गर्दै त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ।
यो सरकारले काम गर्न सकेन नि त, त्यसो भए अब के गर्ने त? यही सरकार सुध्रन्छ भन्नेमा तपाईँको विश्वास छ कि यो सरकारको अब विकल्प खोज्नुपर्छ, कङ्ग्रेसका केही नेताले भने जस्तै सर्वदलीय सरकार बनाउनुपर्छ अथवा अरू कोही नेतृत्वमा, देउवाको नेतृत्वमा हुनसक्छ, अर्को सरकार बनाउनुपर्छ भन्ने तयारी उहाँहरूको छ, जुन छलफल छ, त्यसमा तपाईँको समर्थन छ?
यो सरकार दायित्व हो। देउवाको नेतृत्वमा त सरकार बनाउने भनेर केपी र केपी पछि केपी ओलीज्यूप्रति पछि देउवाजी सरकारको प्रमुख हुने भनेर सहमति गरिसक्यो।
अब 14 महिनासम्म कुर्नुहुन्छ?
तर म भन्दैछु एउटा काङ्ग्रेसको सदस्य नाता मेरो भनेको छ नि, सबैलाई नमिलाइकन, सबै शक्ति नमिलिकन देश बन्दैन। हामीले धेरै बोलिसक्यौँ, सुन्नु सुन्नु, हामी धेरै बोलिसक्यौँ, हामीले गाली गलोज पनि एक आपसमा धेरै गरिसक्यौँ।
तपाईँले भन्न खोज्नुभएको छ सर्वदलीय सरकार हो,
हाम्रो गाली गलोज भनेको हाम्रो लागि त्यो सामान्य कुरा भइसक्यो, तर त्यो लोकतन्त्र हुँदैन।
तपाईँले भन्न खोज्नुभएको सर्वदलीय सरकार हो,
सर्वदलीय सरकार होइन, सबै शक्तिको एकताको आधारमा मुलुक बनाउने अठोटको चाहिँ एउटा त्यो चाहिँ प्रतिबद्धता खाँचो। अहिले सरकारको मात्रै कुरा गरिरहेको छैन मैले, राजनीति तहमा पनि
त्यसको वस्तुगत स्वरूप चाहिँ के हो त? यही सरकार हो?
व्यापक छलफल, अन्तर्क्रिया, बहस सबै शक्तिको बिचमा, काङ्ग्रेस र एमालेको बिचमा मात्रै होइन, काङ्ग्रेस एमाले माओवादीको बिचमा मात्रै होइन, सब म भन्दैछु
तपाईँ सिधा रूपमा भनिदिनुहोस् न, तपाईँ यो वकालत गर्दै हुनुहुन्छ कि अब सर्वदलीय सरकार आवश्यक छ हो?
आवश्यक पऱ्यो त्यो दिन आएछ भने सर्वदलीय सरकार पनि बनाउनु पर्ने हुन्छ। अहिले म त सर्वदलीय सरकार बनाउनुपर्छ म भनिरहेको छैन, तर यो कुरा जोडका साथ फेरि पनि भनिरहेको छु, संसदभित्रका दलीय उपस्थितिको आधारमा एउटा सरकार बनेको छ, त्यो पनि ठुला दल मिलेर सहित साना दल सात दलीय सरकार बनाएको छ, त्यो सरकारको निर्माणको कुरा भयो। तर मुलुकको समग्र राजनीतिक परिवेश जुन अहिले बन्दैछ, जुन परिस्थिति सिर्जना भइरहेको छ र यता कता हामी जुन ढङ्गले केही विषयलाई अथवा केही कसैको भूमिकाप्रति जुन ढङ्गले एकदम आक्रोश अथवा अत्यन्त तल्लो स्तरको निन्दा गर्ने हामीले काम गरिरहेका छौँ जिम्मेदारतामा बसेर, त्यो गलत छ। सबै शक्ति,
यो पछिल्लो पटक छिमेकी मुलुक भारतबाट नेताहरूको एकदमै निरन्तर रूपमा भ्रमण छ नि, के हो यो?
मेरो कुरो सिद्धिएको छैन क्या विकासजी, सबै नेपालका सबै शक्तिहरू, त्यो शक्ति मलाई मन पर्ला नपर्ला, सूर्यजीलाई मन पर्ला नपर्ला, त्यो हाम्रो व्यक्तिगत कुरा होइन। मुलुक आज किन बन्न सकेन, हाम्रो कमजोरी कहाँ हो, त्यो हामीले जिम्मेदारी लिनुपर्छ। त्यो ती विषयप्रति, त्यो भूमिकाप्रति हाम्रो जवाबदेहिता हुनुपर्छ पूर्णत। र त्यसको अलावा मुलुक बन्न नसक्न कारण के हो त? बाह्य प्रभाव, त्यसलाई न्यूनीकरण गर्नु पऱ्यो। तपाईँले भर्खर सोध्दै हुनुहुन्थ्यो विदेशी आएर बनाइदिनु हामीलाई।
करिब अन्त्यमा पनि छौँ। अब कङ्ग्रेसका कतिपय नेताहरूले यो सरकारको विकल्पको बारेमा बहस गरिरहेका छन् र सर्वदलीय सरकारमा छलफल थालिरहेका छन्।
यो सरकारको विकल्प शेरबहादुर देउवाको नेतृत्वमा सरकार हो। अब 14 महिनापछि 7 बुँदा जान्दछु मैले, संविधान जान्दछु, संविधानले बनाएको संरचना जान्दछु। दुईटा पार्टी 7 बुँदाकै आधारमा यो सरकारको यसको भ्यालिडिटी त वैधानिकता त त्यही 7 बुँदाको आधारमा हो।
7 बुँदा अझै पनि सम्झनामै छ तपाईँहरूलाई।
किनभने कङ्ग्रेसको एक्लै पनि सङ्ख्या पुग्दैन, एमालेको एक्लै पनि सङ्ख्या पुग्दैन। दुईटा पार्टी
7 बुँदाको एउटा बुँदा पनि कार्यान्वयन नगर्ने, फेरि त्यही 7 बुँदाको आधारमा सरकार कसरी टिकिरहन सक्छ?
सबै कार्यान्वयन भएको छ। अब राष्ट्रिय सभामा एउटा लट चाहिँ नयाँ सदस्य निर्वाचित भएर आएपछि त्यहाँ सत्ता पक्षको बहुमत हुन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ।
अब कङ्ग्रेसका नेताहरूको यही ढङ्गको गनगन गनगन भयो भने यो सरकार टिकिरहन सक्छ?
कांग्रेस कस्तो पार्टी हो थाहा छ?
थाहा छैन।
निरञ्जन निराकार पार्टी। एउटा उम्मेदवार उठाउँछ, 7वटा त्यसका बागी उठ्छन्, चुनावमा जितेर त एउटै आउँछ नि त। त्यसो भएर यो सबै खालको कुरालाई हामीले धेरै आकाश खसेको जस्तो ठान्न हुन्न। अब शेरबहादुर देउवा नेगेटिभ हुनुभयो, उहाँले चाहनु भएन भने उहाँ यो सरकार 2 दिन पनि टिक्दैन। किनभने कांग्रेस र एमालेको केपी शर्मा ओली र शेरबहादुर देउवा दुईजना मुख्य नेताहरू बिचको समझदारीको तन्तु टुट्यो भने यो सरकार चाहिँ उहाँले र मैले जोगाउन खोजेर पनि टिक्दैन। आजको मितिसम्म उहाँहरूका बिचमा असमझदारी छैन। सरकारको विकल्प, गठबन्धनको विकल्प, 7 बुँदाको विकल्प, चाहिँ अर्को
तर अस्तिको दिन त देउवा पनि रिसाउनु भयो ओलीसँग, बालुवाटार आउनु मान्नु भएन नि।
कसैलाई गभर्नर बनाउन लागेका तत्त्वहरू सक्रिय भएको देख्छु मिडियाबाजीमा। म शेरबहादुर देउवा रिसाएको
त्यो मिडियामा आएका कुराहरू फेक हुन्थ्यो, फेक न्युज हो। सबै मिडियामा, कति धेरै मिडियामा आएको थियो।
मिडियामा आएका, म चाहिँ तीन दशक मिडियामै बिताएको मान्छे हुँ। मिडियामा आएका कुरालाई म अरूले जस्तो आँखा चिम्लेर यी सही हुन्, यी तथ्य हुन् भनेर भन्दिनँ। फेक
भने मिडियामा तपाईँले पढ्ने, तपाईँहरू पनि न्युज पेपर पढ्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ होला, त्यो सबै फेक हेर्नुहुन्छ।
त्यो बुझिन्छ यो फेक हो कि यो खेतीपाती हो कि यो के हो, यो प्लान्टेड हो कि यो चाहिँ के गरिएको भन्ने न्युज पढ्दा हामी बुझ्छौँ। त्यसो भएर हाँसो लाग्छ हामीलाई।
त्यो देउवा र ओली रिसाएको न्युज चाहिँ फेक न्युज थियो कि प्लान्ट न्युज थियो?
केपी शर्मा ओली स्वास्थ्यका कारणले भेटघाटहरू बन्द गर्नुभयो, प्रश्नोत्तरमा आउन सक्नु भएन। शेरबहादुर देउवासँगको मिटिङ पनि त्यो दिन चाहिँ स्वास्थ्यका कारणले उहाँले सार्नुभयो। तर मिडियाले चाहिँ उहाँ बिरामी हुनुभएको कुरो थाहै पाएन, बेखबर भयो।
तर गभर्नरमा सहमति मिल्ने बित्तिकै फेरि स्वास्थ्य त ठिकठाक भयो।
होइन, उहाँ चाहिँ सकेसम्म भोलिपल्ट प्रश्नोत्तरमा म आउन सक्छु भन्ने कोसिसमै हुनुहुन्थ्यो। तर चाहिँ के भयो भने उहाँले त्यो प्रश्नोत्तरमा पनि म त्यहाँ 1 घन्टाभन्दा बढी समय लाग्छ, सम्भव हुने भएन भनेर क्यान्सलै गर्नुभएको। हाम्रो मिडियाको दुःख के छ भने उहाँलाई स्वास्थ्य समस्या परेको भन्ने भेउ छनक कहीँ पनि पाएन। अनि त्यो जोडिदियो कहाँ भने गभर्नरसँग।
अनि प्रधानमन्त्री जतिको देशको अभिभावक, देशको नेतृत्व गर्ने व्यक्तिको स्वास्थ्यमा समस्या हुँदा त एउटा प्रेस रिलिज राख्दै भए त मिडियाले छाप्थ्यो होला।
यो मिडियालाई उ थियो के सरकार बदल्न सकिन्छ कि भन्ने अलि ध्याउन्न बढी थियो। रुचि नभएको चिजमा मिडिया लाग्दैन नि त, रुचि हुन्छ।
अहिले मिडियाहरू यो सरकार परिवर्तनको मिसनमा छन्, तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ?
तपाईँहरू हुनुहुन्न, स्थापित केही मिडिया हाउसहरू हुनुहुन्न, तर अरू त भ्युवरका पछाडि नै छन्। सरकार बदलिने भयो, ढल्ने भयो भनेपछि भ्युवर बढ्छन्। अहिलेको नेपालको मिडिया चाहिँ त्यतातिर कुदिराखेको देख्छु नि मैले, भ्युवर बढाउने युट्युबर डोमिनेन्ट मिडिया भएको नेपालको।
हस्, एकदमै अन्त्यमा पीताम्बरजी, यो सरकार टिक्ला कि देउवालाई हस्तान्तरण गरेर 84सम्मै जाला?
दुईटै सम्भावनाको कुरा भयो, दुईटै सम्भावना जीवित नै छन्। यो मध्ये केही आधारहरू छन्, जस्तो यसको केही शर्तहरू छन्। यो सरकार अगाडि गइराख्नु र स्वाभाविक हस्तान्तरण, राजनैतिक नेतृत्वको प्रधानमन्त्रीत्वमा स्वाभाविक हस्तान्तरण हुनका लागि केही शर्तहरू छन्। जस्तो अहिलेसम्म भएको प्रमुख प्रतिपक्षी दल र सत्ताधारी दलहरूको बिचको जुन दूरी छ, यो दूरी धेरै नजिकिनो भयो भने पनि यो सरकार चुनौतीमा परे जस्तो देखिन्छ। अर्को कुरा, यो राष्ट्रिय दल मान्यता प्राप्त दुई साना दलहरू नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी मिल्ने भए भन्दा बित्तिकै अब सरकार नै केही हुने हो कि भन्ने संशय पनि थियो। त्यसले गर्दा मौजुदा अरू दलहरूको संरचना त्यो फुट्ने अथवा जुट्ने त्यो त्यतातिर ध्यान गयो भने पनि फेरि त्यसले पनि यसलाई फरक पार्छ। र अर्को महत्त्वपूर्ण कुरा त के हो भन्दा आउँदाका महाधिवेशनहरूमा दुई दलका नेताहरू आफू प्रधानमन्त्रीत्व कालमा हुँदाखेरि नै दलको नेतृत्व छान्ने विधिमा आफू प्रभावशाली ढङ्गले लाग्न पाइयो भने त्यसले चाहिँ आफ्नो फेरि पार्टीभित्रको वर्चस्व कायम हुन्छ भन्ने आधारले गर्दाखेरि पनि यो सरकार टिक्ने या नटिक्ने भन्नेमा निर्धारित हुन्छ। त्यसैले गर्दाखेरि यो राजनीतिक गतिविधिहरू छन् र अरू आउँदा नियुक्तिहरू, अब त थुप्रो नियुक्तिहरू आउन बाँकी छन्। अब संवैधानिक नियुक्तिहरूका बारेमा अदालतमा पेशी छँदैछ, त्यसको निर्णय आउने बित्तिकै फेरि त्यसले अर्को झन्झट निम्त्याउँछ। त्यसकारण त्यो कारणले गर्दाखेरि र जस्तो अघि भन्नुभयो सर्वदलीय सरकारको माग अहिले बढ्दै जानु भनेको यो व्यवस्थालाई चुनौती हुने हो, किनकि रचनात्मक प्रतिस्पर्धी कमजोर भएको ठाउँमा लोकतन्त्र बलियो हुँदैन। त्यसले गर्दाखेरि यस्ता मागहरू बढ्दै जान थाले भने र सत्ता सहकार्यमा चाहिँ केही खटपट हुने जस्तो देखिने आधारहरू यिनीहरू हुन्। यी स्वाभाविक ढङ्गले गइरहे भने र सरकारले औसतभन्दा आफ्नो कामलाई बढायो भने चाहिँ स्वाभाविक ढङ्गले, र त्यसमा फेरि अहिलेसम्म के देखिन्छ भन्दा कङ्ग्रेस सभापति चाहिँ आफ्नो बोलीको पक्का भन्ने भाष्य निर्माण भएको आजका दिनसम्म र अहिलेको प्रधानमन्त्रीले चाहिँ बेला बेला अरू प्रतिपक्षी दलहरूसँग लिएको योभन्दा अगाडिका निर्णयहरूका आधारमा उहाँलाई बेला बेला शङ्का पनि गरिराखिएको, यो दुईवटा कुरालाई हेर्दाखेरि चाहिँ यी शर्तहरूका आधारमा मात्रै सरकार सुमधुर ढङ्गले अगाडि जाने नजाने भर पर्छ।
एकदमै अन्त्यमा शङ्करजी, अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव भनौँ अथवा तपाईँको चुनौती, अब यही अवस्थामा सरकार अगाडि बढ्छ, यही अवस्था रहिराख्यो भने सरकार अगाडि बढ्छ कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कस्टमा मात्रै तपाईँहरू समर्थन गरेर बस्न बाध्य हुनुहुन्छ?
सत्ता निर्माण गर्दै गर्दा साझेदार दलहरूले गरेका प्रतिबद्धता सत्ता प्राप्तिको लागि मात्रै होइन, त्यो एउटा राजनीतिक दलहरूको बिचमा समझदारी हुँदा नेतृत्वको कुरा स्वाभाविक रूपमा आउँछ र त्यस अर्थमा नेतृत्वको सन्दर्भमा पनि एउटा समझदारी भएको कुरा हो। मूल कुरा मुलुकलाई निकास दिने कुरा हो, मुलुकलाई आर्थिक रूपमा सुधार गर्ने, मुलुकका यावत प्रकारका समस्याहरूलाई जटिलताहरूलाई त्यसलाई चाहिँ निरूपण गर्दै जाने र जनता आन्तरिक र बाह्य विश्वास आर्जन गरेर चाहिँ मुलुकलाई हरेक ढङ्गले विशेष गरी आर्थिक र देशमै नागरिकले गरिखाने वातावरण बनाउने मूल जो अहिले चाहिँ चुनौती छ त्यसलाई पुरा गर्ने आधार बनाउने ढङ्गले सरकार चाहिएको हो। कामै गर्न नसक्ने जुनसुकै सरकारको औचित्य हुँदैन र शेरबहादुर देउपा प्रधानमन्त्री 14 महिनापछि हुनुहुन्छ भनेर ठुलो ठुलो हेरेर बसिरहने अवस्था पनि होइन। सिधा कुरा कमी कमजोरी केही भएका छन्, नियतवश भए अन्जानवश भए त्यसलाई चाहिँ सुधार्नुपर्छ।
यो कमी कमजोरी यो सरकारले सुधारेन भने सरकार जुनसुकै दिनमा पनि ढल्न सक्छ, तपाईँले समर्थन फिर्ता लिन सक्नुहुन्छ।
होइन, कमजोरी मात्र सुन, सरकार यति ठुलो शक्तिशाली दलहरू मुख्य दलहरू मिलेर बनेको सरकारले पनि समस्या समाधान गर्ने कुरामा आफ्नो योग्यता र क्षमता देखाउन सक्दैन भने त्यो सरकारको औचित्य के र? हामी पनि छौँ सरकार, प्रधानमन्त्री नै हामी नभए हो, सरकारमा मन्त्रीहरू हाम्रो छैनन्, हामी सरकारमै छौँ। प्रधानमन्त्री मात्र हाम्रो अहिले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, सरकारमा कङ्ग्रेस पनि छ। यसको सारा किसिमको प्रधानमन्त्री भने प्रधानमन्त्री हो, त्यसमा मैले धेरै व्याख्या गर्नु परेन। तर सरकारमा कङ्ग्रेस पनि छ, यसको जवाबदेही त कङ्ग्रेस पार्टीको पनि हुन्छ। यसबाट आउने नकारात्मक किसिमका प्रभावहरू कङ्ग्रेसभित्र पनि पर्छ नि त। त्यस कारण कङ्ग्रेस पार्टीले आफ्नो पार्टीको भविष्य, पार्टीको स्वार्थ भन्ने कुरामा म धेरै बहस गर्न चाहन्न, सुरुमै सूर्यजीले भनिसक्नु भएको छ। त्यस कारण के अरे एमालेको स्वार्थ छ, हाम्रो पनि स्वार्थ छ, हामी दुई प्रतिस्पर्धी दल हौँ। त्यो त आफ्नो रणनीतिक आफ्नो नीति कार्ययोजना कुरा आफ्नो ठाउँमा छ।
काङ्ग्रेसको स्वार्थअनुसार सरकार चलेन भने तपाईँहरू समर्थन फिर्ता लिनुहुन्छ।
होइन, सरकारले चाहिँ काम गर्नु पर्यो, सिधा कुरा सरल भाषामा सरकार काम गर्नु पर्यो, सरकार अल्मलिनु भएन, अनेक किसिमका बहसका परिस्थितिहरू सरकारबाट का कमी कमजोरी कारणले आउनु भएन भन्ने कुरामा चाहिँ हामी गम्भीर बन्नुपर्छ।
हस् हस्, धन्यवाद यहाँहरूको अमूल्य समयको लागि र बहसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, सत्ता साझेदार प्रमुख दल कांग्रेस र एमाले बीचको सम्बन्ध चिसिँदै गर्दाखेरि यो सरकारको भविष्य के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।